नमस्ते साथीहरू, समसामयिक विशेष 2083 लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। हामी विशेष गरी यो भिडियोमा 2083 वैशाखदेखि 2083 साउन मसान्तसम्मका समसामयिक घटनाहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाहरू के के घटे, कस्ता कस्ता नयाँ कुराहरू आए लगायतका कुराहरू समेटेर यो भिडियो लिएर आएका छौँ। अब भिडियो सुरु गर्न चाहन्छौँ। पहिलो क्वेसन रहेको छ, नेपाल क्रिकेट सङ्घ क्यानले नेपाली एकदिवसीय टोलीको नयाँ कप्तानमा कसलाई नियुक्त गर्यो? यसको उत्तर रहेको छ सन्दीप लामिछाने। विक्रम सम्वत 2083 साउन 25 गते उहाँ दोस्रो पटक राष्ट्रिय टोलीको कप्तान बन्नुभएको हो। उहाँलाई चाहिँ ज्ञानेन्द्र मल्ललाई हटाएर विक्रम सम्वत 2078 मङ्सिर 29 गते राष्ट्रिय टोलीको कप्तानमा नियुक्त गरिएको थियो। योभन्दा अगाडि चाहिँ रोहित पौडेल हुनुहुन्थ्यो। रोहित पौडेलले 4 वर्ष कप्तानी लिनुभएको थियो र त्यो उहाँको कप्तानीमा चाहिँ नेपालले 2 पटक विश्वकप, T20 विश्वकप पनि खेलेको थियो र T20 फर्म्याटमा चाहिँ नेपालका अलराउन्डर दिपेन्द्र सिंह ऐरीलाई यसअघि नै क्याप्टेनको रूपमा घोषणा गरिसकेको थियो क्यानले। 2 नम्बरमा रहेको छ, अन्तर्राष्ट्रिय भलिबल महासङ्घको विश्व वरीयतामा नेपाली पुरुष भलिबल टोली कतिौँ स्थानमा रहन सफल भएको छ? यसको उत्तर रहेको छ 83औँ। अन्तर्राष्ट्रिय भलिबल महासङ्घले विश्व वरीयतामा नेपाली पुरुष भलिबल टोली चाहिँ 57 स्थानको छलाङ मार्दै 83औँ स्थानमा प्रवेश गर्न सफल भएको छ भनेर यहाँ उल्लेख गरेको छ। त्यसै गरी क्वेसन नम्बर अर्को रहेको छ, नेपाल राष्ट्र ब्याङ्कद्वारा केन्द्रीय ब्याङ्क डिजिटल मुद्रा CBDC सम्बन्धी अवधारणा पत्र कहिले सार्वजनिक गरेको हो? यसको उत्तर रहेको छ 2083 साउन 24 गते। डिजिटल करेन्सी प्रयोगले 5 वर्षमा 50% नोट छपाई घटी रु 4 अर्ब 73 करोड बचत र पुँजीगत खर्चमा टेवा पुग्ने जनाइएको छ। जाली नोटको जोखिम घट्ने र सुरक्षित डिजिटल भुक्तानी सुविधा आम नागरिकले सहज रूपमा चलाउन सक्ने डिजिटल मुद्राका रूपमा CBDC लिइन्छ। त्यसरी अर्को क्वेसन रहेको छ, दोस्रो बागमती कार्ययोजनाको अवधि कुन हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 देखि 2102 सम्म। अनुमानित बजेट रहेको छ जम्मा 2 खर्ब 25 अर्ब 31 करोड 16 लाख रुपियाँ। कार्ययोजनाको अवधि आगामी 20 वर्ष, जसलाई 4 चरणमा विभाजन गरेको छ। पहिलो चरणमा चालु आर्थिक वर्षदेखि 5 वर्ष, दोस्रोमा 6 देखि 10, तेस्रोमा 11 देखि 15 दोस्रो मध्यावधि र चौथोमा 16 देखि 20 सम्म दीर्घकालीन लक्ष्यहरू लिएको छ। समेटेको क्षेत्र चाहिँ बागमती र यसका नदीको जलाधार क्षेत्रको ले ओगटेको 314.2 वर्ग किलोमिटर चाहिँ यसलाई समेटिएको छ हाम्रो यो बागमती कार्ययोजनामा। त्यसै गरी अर्को रहेको छ, भिपी अग्रवाल उत्कृष्ट शिक्षक अवार्ड 2083बाट सम्मानित हुने शिक्षक को हुनुहुन्छ, को को हुनुहुन्छ भन्दाखेरि यहाँ अञ्जना महर्जन मङ्गला मावि किर्तिपुरका नेपाली टिचर हुनुहुन्छ, उहाँ पर्नुभएको छ। त्यसै गरी शर्मिला प्रधान अङ्ग्रेजी टिचर हुनुहुन्छ अनि राजकुमार कणेल गणित नारायणी नमुना विद्यालय चितवन, प्रकाश आचार्य सामाजिक श्रम मावि टुसाल काठमाडौँ र मुकुन्द प्रसाद काफ्ले विज्ञान श्रम राष्ट्रिय मावि टुसालका शिक्षकहरूले चाहिँ भिपी अग्रवाल उत्कृष्ट शिक्षक अवार्डबाट सम्मानित हुनुभयो। उहाँहरूलाई जनई 2,22,222 रुपियाँ राशिको पुरस्कार समेत प्रदान गरिएको हो। त्यसै गरी अर्को क्वेसन रहेको छ, नेपाल पत्रकार महासङ्घको समन्वयमा जापानको टोकियोमा आयोजित एफएजे ग्लोबल मिडिया सम्मेलन 2026ले कति बुँदे टोकियो घोषणापत्र जारी गर्यो? यसको उत्तर रहेको छ 9 बुँदे घोषणापत्र जारी गर्यो। नेपाल जापान कूटनीतिक सम्बन्धको 70औं वर्षगाँठका अवसरमा आयोजित यो सम्मेलनमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको संरक्षण, श्रमजीवी पत्रकारका अधिकारको कार्यान्वयन र प्रवास पत्रकारिताको संस्थागत सुदृढीकरणको मुख्य विषय रहेको थियो। प्रवासमा रहेको पत्रकारको ज्ञान र सिपलाई नेपालको पत्रकारितामा विकास गर्ने चाहिँ यो प्रतिबद्धता टोकियो घोषणापत्रले गरेको छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता तथा पूर्व उप प्रधानमन्त्री गोपालमान श्रेष्ठको निधन कहिले भएको हो? यसको उत्तर रहेको छ 2083 साउन 12 गते। संयुक्त अरब इमिरेट्स युएईले आफ्नो 59 वर्ष लामो सदस्यता त्याग गर्दै पेट्रोलियम पदार्थ निर्यात गर्ने देशहरूको सङ्गठन ओपेक र ओपेक प्लसबाट कहिले बाहिरिने घोषणा गरेको हो? यसको उत्तर बाहिरिएको हो भनेर छ घोषणा भन्ने। यसको उत्तर रहेको छ 1 मे 2026, 2026 28 अप्रिलमा चाहिँ बाहिरिने घोषणा गरेको हो। अब करिब 6 दशक लामो आबद्धता अन्त्य गर्दै युएई ओपेकबाट बाहिरिने ठुलो अर्थतन्त्र भएको पहिलो खाडी राष्ट्र बनेको छ, जसले विश्व ऊर्जाको राजनीतिमा नयाँ तरङ्ग समेत ल्याएको छ। युएईको यो बहिर्गमनमा विश्व बजारमा ओपेकको पकड र मध्यपूर्वी ऊर्जा समीकरणमा प्रभाव पर्ने विश्लेषकको ठम्बाइरहेको छ।
अर्को क्वेसन रहेको छ, सिङ्गापुरमा सम्पन्न एसियन गेम्स पुरुष T20 छनौट प्रतियोगिताको उपाधि जित्ने राष्ट्र को हो, कुन हो भन्दाखेरि यसको उत्तर रहेको छ नेपाल। नेपालले चाहिँ 19 रनले विजयी हुँदै यो उपाधि हासिल गर्न सफल भएको हो। खेल सञ्चालन मिति 2026 मे 1 देखि जुन 8 सम्म भएको थियो। आयोजक राष्ट्र सिङ्गापुर हो। सिङ्गल ओभल मैदान हङकङले दिएको 189 रनको लक्ष्य पछ्याउने क्रममा नेपालले 11.3 ओभरकोमा 2 विकेट गुमाई 114 रन बनाएको अवस्थामा वर्षाले खेल रोकेको थियो र यसमा चाहिँ DLS मेथडबाट नेपालले चाहिँ 19 रनले अगाडि रहेको र 19 रनले गेम जितेको हो। यो फाइनल खेलमा नेपाली राष्ट्रिय टोलीका कप्तान दिपेन्द्र सिंह ऐरीको 100औं T20 अन्तर्राष्ट्रिय खेल थियो, जुन आफैमा एउटा महत्त्वपूर्ण व्यक्तिगत कीर्तिमान समेत हो भनेर यहाँ उल्लेख गरेको छ। यहाँ अन्य कुराहरू छ। छनौटमा उहाँको यो चाहिँ हाम्रो प्रतियोगितामा उत्कृष्ट लयमा रहेका कुशल भुर्तेलले फाइनलमा 40 बलमै 8 चौका र 3 छक्कासहित 65 रन बनाउनु भएको हो। उहाँले चाहिँ 2 शतक प्रहार समेत गर्नुभएको हो भनेर यहाँ उल्लेख गरेको छ। प्रतियोगितामा बाट चाहिँ नेपाल, हङकङ, मलेसिया र ओमान आगामी एसियन गेम्सका लागि छनौट भएका छन्। त्यसरी अर्को क्वेसन रहेको छ, आसियान डे कहिले मनाइन्छ? यसको उत्तर रहेको छ अगस्त 8। सन् 1967 अगस्त 8मा आसियानको स्थापना भएको दिनको सम्झनामा यो दिवस मनाइन्छ। यसका संस्थापक 5 राष्ट्र छन्, थाइल्यान्ड, इन्डोनेसिया, मलेसिया, सिङ्गापुर र फिलिपिन्स। यसमा कुल 11वटा राष्ट्र छ र 11वटा राष्ट्र चाहिँ टिमोर लेस्टे हो रहेको छ। त्यसै गरी क्वेसन नम्बर अर्को रहेको छ, साउदी अरब, पाकिस्तान, टर्की बीच सामूहिक सुरक्षा र प्रतिरोधात्मक क्षमता बलियो बनाउने उद्देश्यका साथ मक्का संयुक्त सुरक्षा सम्झौता कहिले भएको हो? यसको उत्तर रहेको छ 2026 अगस्त 7मा। त्यसरी बाल्टिक सागर पौडेर पार गर्दै ऐतिहासिक कीर्तिमान कायम गर्ने पौडीबाज को हुन्? यसको उत्तर रहेको छ बर्तोमेई कुबोकोस्की पोल्यान्डका पौडीबाज हुनुहुन्छ। उहाँले चाहिँ बाल्टिक सागरमा 96 घन्टा सरी 56 घन्टासम्म पौडी खेल्दै 160 किलोमिटरको ऐतिहासिक दूरी पार गर्नुभएको हो भनेर यहाँ उल्लेख गरेको छ। त्यसै गरी अर्को क्वेसन रहेको छ, वरिष्ठ साहित्यकार तथा भाषाविद डाक्टर राजेन्द्र विमलको निधन कहिले भएको हो? यसको उत्तर रहेको छ 2083 साउन 26 गते। उहाँको जन्म 2004 साउन 11 गते भएको थियो। मैथिली, हिन्दी र अङ्ग्रेजी साहित्यमा चाहिँ उहाँले योगदान पुर्याउनु भएको हो। उहाँलाई चाहिँ 2066को जगदम्बाश्री पुरस्कार समेत प्रदान गरेको थियो। परराष्ट्र मन्त्रालयद्वारा प्रमाणमा आधारित बाह्य अनुसन्धान र अध्ययनलाई मन्त्रालयको नीतिगत छलफलमा प्रत्यक्ष रूपमा समावेश गर्ने उद्देश्यका साथ सञ्चालनमा गरेको फोरम के हो? यसको उत्तर रहेको छ मोफा नलेज फोरम। यो 2083 साउन 20 गते परराष्ट्र मन्त्री शिशिर खनालको नेतृत्वमा यो मोफा नलेज फोरम सुरुवात भएको हो र यो वर्षको सरी महिनाको एकपटक मासिक कार्यक्रम गर्ने प्लान समेत रहेको छ मोफा नलेज फोरमको। जापानको आइची र नागोयामा हुने 20औं एसियाली खेलकुदमा नेपाल सहभागी हुने खेलको सङ्ख्या कति रहेको छ? यसको उत्तर रहेको छ 22वटा खेलमा नेपाल सहभागी हुन्छ। प्रतियोगिता चाहिँ 3 देखि 18 असोज 2083 यानि कि सेप्टेम्बर 19 देखि अक्टोबर 4 सम्म जापानको नागोया र आइची सहरमा हुने छ र यसमा चाहिँ नेपालबाट 136 जना खेलाडीहरू जानेछन्, जसमा 80 जना पुरुष र 56 जना महिलाहरू रहेका छन्। अनि चिनको हाङझाउमा भएको यो 19औं एसियाली खेलकुदमा नेपालले एक रजत र एक काँस्य गरी दुईवटा मेडल प्राप्त गर्न सफल भएको थियो। जनताको हितभन्दा माथि कुनै पनि राजनीतिक उद्देश्य हुन सक्दैन भन्ने नेपाली राजनीतिज्ञ को हुन्? यसको उत्तर रहेको छ पुष्पलाल श्रेष्ठ। कोलम्बियामा ठूलो जनधनको क्षति हुने गरी शक्तिशाली भूकम्प कहिले गएको हो? यसको उत्तर रहेको छ सन् 2026 अगस्त 10 गते 7.4 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको हो। केन्द्रबिन्दु चाहिँ सान होसे डेल पावर चोकमा रहेको र यो चाहिँ 107 किलोमिटर तल रहेको छ यसको केन्द्रबिन्दु। त्यसै गरी नेपाल क्रिकेट सङ्घ क्यानले तेस्रो प्रिमियर लिग NPL 2026 को आयोजनाका लागि तय गरेको मिति कुन हो? यसको उत्तर रहेको छ 2083 कार्तिक 9 देखि मङ्सिर 5 सम्म, अर्थात् 2026 अक्टोबर 26 देखि नोभेम्बर 21 सम्म। विश्व आदिवासी दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ अगस्त 9 गते। अगस्त 9 मा चाहिँ विश्व आदिवासी दिवस मनाइँदै आइरहेको छ। हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो पहिचान भन्ने मूल मर्मका साथ 32औं विश्व आदिवासी दिवस 2026 अगस्त 9 मा मनाइएको हो। सन् 1994 डिसेम्बर 23 मा संयुक्त राष्ट्रसङ्घको महासभाको निर्णय अनुसार विश्व आदिवासी दिवस अगस्त 9 मा मनाउन थालिएको हो। अर्को क्वेसन रहेको छ, साहस र समर्पणका पर्याय विश्व प्रसिद्ध पर्वतारोही निर्मल पूर्जा निम्स दाई सहित 6 नेपाली आरोहीको दुःखद निधन कहिले भएको हो? यसको उत्तर रहेको छ 2083 साउन 14 गते, अर्थात् 2026 जुलाई 30 गते।
विश्वका सर्वोच्च शिखरहरूमा पाइला टेक्दै नेपालको नाम सगरमाथाभन्दा माथि पुर्याउने अदम्य साहस र समर्पणका प्रतीक निर्मल पूर्जा निम्स दाई सहित 6 नेपाली र 4 अन्य मुलुकका गरी 10 आरोही पाकिस्तान स्थित ब्रोड पिक आरोहणका क्रममा हिम पहिरोमा परी निधन भएको हो। अब यसमा अर्को इम्पोर्टेन्ट रहेको छ यो ब्रोड पिकको बारेमा। ब्रोड पिकको हिमालको हाइट रहेको छ 8051, यो चाहिँ पाकिस्तानमा पर्दछ। यो विश्वको 12औं अग्लो हिमाल हो भनेर यहाँ उल्लेख गरेको छ र ज्यान गुमाउने टोलीका सदस्यहरूको नाम समेत यहाँ उल्लेख गरेको छ। निम्स दाईको बारेमा अलिकति जान्नु पर्दाखेरि उहाँलाई चाहिँ उहाँको वास्तविक नाम निर्मल पूर्जा हो। उहाँको जन्म म्याग्दीको दाना गाउँमा भएको हो 2040 साउन 9 गते। उहाँको मृत्यु हुँदाखेरि उहाँ 43 वर्षको पुग्नु भएको थियो र नेपाल र संयुक्त राज्य अधिराज्यको नागरिकता उहाँसँग रहेको छ। उहाँको वाइफको नाम रहेको छ सूची पूर्जा, एउटा छोरी हुनुहुन्छ। विश्व कीर्तिमान र उपाधि उहाँले प्राप्त गरिसक्नु भएको छ। सन् 2019मा प्रोजेक्ट पोसिबल नामक प्रोजेक्टबाट 8000 मिटरभन्दा अग्ला सबै 14वटै हिमाल 6 महिना 6 दिनमा आरोहण गरी विश्व कीर्तिमान राख्नुभएको थियो र यो रेकर्ड चाहिँ 2023सम्म कायम थियो र सबैभन्दा छिटो आरोहण गर्ने सगरमाथा, लोसे र मकालु जस्ता कठिन हिमाल मात्र 48 घन्टाभित्रै सफल आरोहण गर्ने विश्व कीर्तिमान समेत निर्मल पूर्जाको नाममा रहेको छ। यहाँ अन्य कुराहरू पनि रहेका छन्। त्यसै गरी अन्य कुराहरू केटु हिमालको ऐतिहासिक आरोहण पनि गर्नुभएको छ। उहाँले चाहिँ जाडोयाममा केटु हिमालको ऐतिहासिक आरोहण गर्नुभएको थियो। उहाँको सम्मान र पुरस्कारको कुरा गर्दाखेरि बेलायत सरकारबाट member of the Order of the British Empire सम्मान प्राप्त गर्नुभएको छ। उहाँको साहित्य कृतिमा उहाँको साहसिक यात्रामा आधारित कृति बियोन्ड पोसिबल नेटफ्लिक्समा 14 पिक नथिङ is impossible नामक डकुमेन्ट्री निकै प्रेरणादायी रहेका छन् भनेर यहाँ उल्लेख गरेका छन्। त्यसै गरी अर्को क्वेसन रहेको छ, प्रसिद्ध पद्मश्री साहित्य पुरस्कार 2082का संक्षिप्त सूचीमा पर्न सफल कृति कुन कुन हुन् भन्दाखेरि यसको उत्तर रहेको छ तेरी कान, क्षितिज समर्पणका महायुग, सीमा आवासका सोस्पर्श, नवराज केसी डाक्टर, त्यसरी सलह श्रवण मुकारुम र हिउँ नदिसको यो चाहिँ प्रसिद्ध पद्मश्री साहित्य पुरस्कारका लागि छनौट भएका कृतिहरू रहेका छन्। आर्थिक ऐन 2083मा अनुसार लगाइएको शिक्षा समता शुल्क र स्वास्थ्य समता शुल्क पूर्ण रूपमा छुट दिने सूचना राजपत्रमा कहिले प्रकाशन भएको हो भन्दाखेरि यसको उत्तर रहेछ 2083 साउन 6 गते राजपत्रमा प्रकाशन गरिएको हो। त्यसै गरी गाजामा शान्ति कायम गर्ने सम्बन्धमा बोर्ड अफ पिस हमास र अन्य सशस्त्र समूहबीच इजिप्टमा भएको सम्झौता अनुसार गाजा स्थित हमास र अन्य सशस्त्र समूहले कुन निकायलाई आफ्नो हतियार बुझाउने सहमति भएको छ? यसको उत्तर रहेको छ National Committee for the Administration of Gaza NCAG चाहिँ यो हतियार बुझाउने भनेर चाहिँ यो गरेको छ, सम्झौता गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 2026 जुलाई 30मा बोर्ड अफ पिस हमास तथा अन्य सशस्त्र समूहबीच इजिप्टमा गाजाको पूर्ण निशस्त्रीकरण सम्बन्धी सम्झौता भएको घोषणा गर्नुभएको थियो। अर्को क्वेसन रहेको छ, दाल यज्ञनिधि पुरस्कार 2083बाट 83 कस कसलाई प्रदान गर्यो? यसको उत्तर रहेको छ साहित्यकार भवानी अधिकारी, मणिपुर भारत र वरिष्ठ चलचित्र निर्देशक नवीन सुब्बालाई यो साहित्यिक रचना के अरे यो यज्ञनिधि पुरस्कार 2083बाट सम्मानित गरिएको हो। त्यसै गरी अर्को क्वेसन रहेको छ, राष्ट्रिय बाघ सम्मेलन सर्वेक्षण 2082 अनुसार हाल नेपालमा बाघको सङ्ख्या कति पुगेको छ? यसको उत्तर रहेको छ 429वटा बाघहरू रहेका छन्। सार्वजनिक मिति 2083 साउन 13 गते अर्थात् जुलाई 29 2026 विश्व बाघ दिवसका उपलक्ष्यमा यो राष्ट्रिय बाघ सर्वेक्षणको नतिजा प्रकाशन गरिएको हो। कुल अनुमानित बाघको सङ्ख्या 429 रहेका छन् र सीमा चाहिँ 402देखि 500सम्म हुन सक्छन् भनेर यहाँ उल्लेख गरेको छ। बाघ सम्बन्धी कुराहरू पनि यहाँ उल्लेख गरेको छ। पहिचान भएका छुट्टै बाघ चाहिँ 373वटा रहेका छन्। सर्वेक्षण गरेको कुल क्षेत्रफल 7393 वर्ग किलोमिटरमा सर्वेक्षण गरिएको थियो। बाघको सर्वे वैज्ञानिक र प्राविधिक पक्षहरू भनेर यहाँ उल्लेख गरेको छ। बाघको वासस्थानलाई तीनवटा मुख्य complex Chitwan Parsa complex, Bardiya Banke Bardiya complex र शुक्लाफाँटा लालझाडी कम्प्लेक्समा विभाजन गरी सर्वेक्षण गरिएको थियो। यहाँ अन्य कुराहरू पनि छ। नेपालमा चाहिँ हरेक 4-4 वर्षमा बाघ गणना गर्दै आइरहेका छौँ। चितवन राष्ट्रिय निकुञ्जमा 145वटा सबैभन्दा बढी, बर्दियामा 112वटा, पर्सामा 71, बाँकेमा 51, शुक्लाफाँटामा 50वटा छन्। 2082 पुस 1 देखि 2083 वैशाख 10 गतेसम्म यो सर्वेक्षणमा 1848वटा ग्रिड गरी कुल 3696 स्वचालित क्यामेरा प्रयोग गरेका थिए भनेर यहाँ उल्लेख गरेको छ। नेपालको बाघको सङ्ख्याको क्रम कुरा गर्दाखेरि 2010मा 121वटा रहेको थियो, 2014मा 198वटा, 2018मा 235वटा, 2022मा 355 र 2026मा 429वटा। नेपालमा हरेक 4-4 वर्षमा बाघ गणना गर्दै आइरहेका छौँ। यसपालिको नारा रहेको छ save the tiger save the wild भन्ने नाराले विश्व बाघ दिवस मनाइयो। राष्ट्रिय यातायात नीति 2083 कहिले स्वीकृत भएको हो? यसको उत्तर रहेको छ 2083 असार 24 गते राष्ट्रिय यातायात नीति स्वीकृत भएको हो। अमेरिकाको वासिङटन डिसीमा आयोजित मिस नेपाल नर्थ अमेरिका 2026 को उपाधि कसले जितेकी छन्? यसको उत्तर रहेको छ दीपिका शर्मा मेरील्यान्डबाट। प्रथम उपविजेता हुनुहुन्छ अनामिका श्रेष्ठ। यसरी तपाईँहरूले यहाँ कुन उपाधि कसले जित्नुभयो भिडियो पज गरेर हेर्न सक्नुहुन्छ। विश्व हेपाटाइटिस दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ जुलाई 28मा विश्व हेपाटाइटिस दिवस मनाइँदै आइरहेका छौँ। 2026 को अन्तर्राष्ट्रिय नारा hepatitis let's break the down भन्ने नारा रहेको छ विश्व हेपाटाइटिस दिवसको। फिफा विश्वकप 2026मा goal of the tournament goal कुन चाहिँ घोषणा गरिएको हो? यसको उत्तर रहेको छ केप भर्डेका डिफेन्डर सिडनी लोपेस काब्राले अर्जेन्टिना विरुद्ध गरेको खेलमा गरेको गोललाई चाहिँ गोल अफ the tournament घोषणा गरिएको हो। अनि नेपालमा राष्ट्रिय कोदो दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ हरेक साउन 16 गते नेपालमा राष्ट्रिय कोदो दिवस मनाइन्छ। 2082 असार 23 गतेको मन्त्री परिषदको बैठकले हरेक वर्ष साउन 16 गतेलाई औपचारिक रूपमा कोदो दिवस मनाउने घोषणा गरेको थियो र यस अगाडि नेपालमा 7 वर्षदेखि स्वतःस्फूर्त रूपमा साउन 15मा कोदो दिवस मनाउँदै आइरहेका थियौँ। अबदेखि साउन 16मा राष्ट्रिय कोदो दिवस मनाइन्छ। अनि the hidden ट्रेजरद्वारा आयोजित मिस नेपाल 2026 को मुख्य उपाधि मिस नेपाल वर्ल्ड 2026 कसले जित्नुभएको हो? यसको उत्तर रहेको छ दीपमाला ढकाल। दीपमाला ढकालले मिस नेपाल वर्ल्ड 2026 जित्नुभएको छ। मिस नेपाल इन्टरनेसनलमा आर्या निशान्तले र मिस नेपाल वर्ल्ड यो 2025 को कुरा गर्दाखेरि लुना लुइन्टेलले यो उपाधि हासिल गर्नुभएको थियो। मध्य प्रदेश मानव अधिकार सम्मेलन कहिले सम्पन्न भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2083 साउन 11 गते। चाहिँ नेपालको यो मध्य प्रदेश मानव अधिकार सम्मेलनले दलित र सीमान्तकृत समुदायको अधिकारको संरक्षण, मुक्त हेरचाहवालाको पुनर्स्थापना, बालविवाह र तथा लैङ्गिक हिंसा अन्त्य, जलवायु न्याय र आदिवासी जनजातिको अधिकार कार्यान्वयन लगायतका विषय समेटेको 15 बुँदे घोषणापत्र समेत जारी गरेको छ। आउटस्ट्यान्डिङ एसियन पोडियाट्रिसियन अवार्ड 2026बाट सम्मानित हुने नेपाली बाल रोग विशेषज्ञ को हुन्? यसको उत्तर रहेको छ प्राध्यापक डाक्टर मणिन्द्र रञ्जन बरालले यो अवार्ड प्राप्त गर्नुभएको हो। त्यसै गरी उद्योग विभागले सेवा प्रवाहलाई थप सहज र प्रविधि मैत्री बनाउन कुन प्रणाली अनिवार्य रूपमा लागू गर्ने घोषणा गरेको छ? यसको उत्तर रहेको छ औद्योगिक व्यवस्थापन सूचना प्रणाली IMIS प्रणाली चाहिँ यो उद्योग विभागले सेवा प्रवाहलाई थप सहज गर्नको लागि प्रयोग गर्ने घोषणा गरेको छ। उद्योग विभागले विक्रम सम्वत 2083 साउन 18 देखि उद्योग दर्तादेखि अन्य कामका लागि लगानीकर्ताले भौतिक रूपमा उपस्थित भएर दिने आवेदन तथा कागजात अनलाइनबाटै गर्नुपर्ने जनाइएको छ। त्यसै गरी अर्को क्वेसन रहेको छ, नेपालको पहिलो आधुनिक यातायात सुरुङ मार्ग नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको औपचारिक उद्घाटन कहिले सम्पन्न भएको हो? यसको उत्तर रहेको छ 2083 साउन 11 गते। यस सम्बन्धी केही जानकारी लियौँ। यसको लम्बाइ रहेको छ 2688 मिटर होइन। त्यसै गरी अर्को रहेको छ आपतकालीन सुरुङको लम्बाइ रहेको छ 2557 मिटर, कुल लागत रहेको छ 25 अर्ब, निर्माणमा 17 अर्ब र मूल्य वृद्धि हुँदाखेरि 2 अर्ब, जग्गा मुआवजा 6 अर्ब गरी 25 अर्ब लगानीमा हामीले यो नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग ब्रेक थ्रु गरेर युज गर्न थालेका छौँ। जोड्ने स्थान काठमाडौँ नागढुङ्गादेखि धादिङको सिस्ने खोलासम्म। आर्थिक सहयोग जापानी अन्तर्राष्ट्रिय सहयोग निकाय जाइकाको 19 अर्ब ऋण सहयोगमा यो सुरुङ मार्ग बनाइएको हो। निर्माण गर्ने कम्पनी जापानी कम्पनी हाजमा एन्दो कर्पोरेसनले यो निर्माण गरेको हो। आयोजनाको शिलान्यास 2076 कार्तिक 4मा गरेको हो। ठेक्का सम्झौता 2076 कार्तिक 28मा गरेको हो। मुख्य सुरुङ ब्रेक थ्रु चाहिँ 2081 वैशाख 3 गते र राजपत्रमा प्रकाशन दस्तुर प्रकाशन 2082 चैत 26 गते। सञ्चालन व्यवस्थापन युसिन ARTJB गर्ने भनेर यहाँ उल्लेख गरेको छ। सुरुङ मार्गको उद्घाटनको कुरा गर्दाखेरि पूर्वाधार विकास मन्त्री सुनिल लम्साल अनि त्यसरी पूर्वाधार सचिव गोपाल प्रसाद सिगदेल, जाइका केन्द्रीय अध्यक्ष नाटाका अकिहितो र नेपालका लागि जापानी राजदूत माइदा तोरुको उपस्थितिमा निर्माणमा संलग्न 63 वर्षीय श्रमिक पूर्ण जोशीद्वारा रिबन काटेर यसको उद्घाटन गरिएको हो भनेर यहाँ उल्लेख गरेको छ। नेपालको पहिलो ऐतिहासिक सुरुङ मार्ग चुरियामाई सुरुङ मार्ग हो, जसको निर्माण विक्रम सम्वत 1974मा भएको हो भनेर यहाँ नोटमा दिएको छ। अर्को क्वेसन रहेको छ, विश्व प्रसिद्ध रोप रिसोर्ट 2000 का अनुसार 50 greatest luxury hotels on the earth 2026 को सूचीको विश्वकै पहिलो स्थानमा पर्न सफल नेपालको होटल कुन हो? यसको उत्तर रहेको छ सिन्तामणि मुस्ताङ। यस उपाधिले नेपालको साहसिक पर्यटनका साथै विश्वस्तरीय लग्जरी पर्यटन गन्तव्यका रूपमा समेत स्थापित गरेको छ भनेर यहाँ उल्लेख गरेको छ। यसमा चाहिँ शेर्पा हस्पिटालिटी ग्रुपद्वारा सञ्चालित यस होटललाई 24 जना अन्तर्राष्ट्रिय लग्जरी ट्राभल्स विशेषज्ञको मूल्याङ्कनका आधारमा यो सम्मान प्रदान गरिएको हो भनेर यहाँ उल्लेख गरेको छ। अर्को क्वेसन रहेको छ, गणित क्षेत्रको नोबेल पुरस्कार मानिने प्रतिष्ठित फिडल्स मेडल्स प्राप्त गर्ने पहिलो चिनिया गणितज्ञ को हुन्? यसको उत्तर रहेको छ हाङ वाङ र यु डेङ रहेका छन्। उहाँहरू 35 वर्षीय चिनिया गणितज्ञ हुनुहुन्छ। त्यसै गरी अर्को अमेरिकाका जोन पार्डन र क्यानाडाका ज्याकब सिमर्सम्यानलाई यो वर्षको फिडल्स मेडल समेत प्रदान गरिएको हो। उहाँहरू चारजनालाई एक शताब्दी पुराना जटिल गणितीय समस्या समाधान गरे बापत प्रदान गरिएको यस सम्मानको राशि झनै 15,000 क्यानेडियन डलर रहेको छ। अर्को क्वेसन रहेको छ, संयुक्त राष्ट्रसङ्घ युएनए को 81औं महासभाको अध्यक्षतामा निर्वाचित भएका को हुनुभएको छ भन्दाखेरि यसको उत्तर रहेको छ खलिलुर रहमान, बङ्गलादेशको परराष्ट्र मन्त्री उहाँ रहनु भएको छ। उहाँले 190 मध्ये 99 मत प्राप्त गर्नुभएको थियो। एसिया प्रशान्त समूहको पालो अन्तर्गत निर्वाचित उहाँको एक वर्षीय कार्यकाल 2026 सेप्टेम्बर 8बाट सुरु हुनेछ भनेर यहाँ उल्लेख गरेको छ। अर्को क्वेसन रहेको छ, रुस र संयुक्त राज्य अमेरिकाको संयुक्त टोली 241 दिन लामो अन्तर्राष्ट्रिय मिस अभियान पुरा गरी कहिले पृथ्वीमा अवतरण भएका हुन्? यसको उत्तर रहेको छ सन् 2026 जुलाई 26मा उहाँहरूको यो 241 दिने लामो अन्तरिक्ष अभियान पुरा गरेर उहाँहरू पृथ्वीमा फर्किनु भएको छ भनेर यहाँ उल्लेख गरेको छ। लेबर पार्टीका पूर्व नेता कियर स्टारमरको बहिर्गमनपछि बेलायतको नयाँ प्रधानमन्त्रीका रूपमा कसलाई नियुक्त गर्यो? यसको उत्तर रहेको छ एन्डी बर्नह्याम। एन्डी बर्नह्यामलाई जुलाई 20, 2026मा नियुक्ति गरिएको थियो। त्यसै गरी अर्को क्वेसन रहेको छ, अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा कम उमेरमा अर्धशतक प्रहार गर्ने खेलाडीको कीर्तिमान कायम गर्न सफल क्रिकेटर को हुन्? यसको उत्तर रहेको छ वैभव सूर्यवंशी, भारतका क्रिकेटर हुन्। उहाँले 15 वर्ष 118 दिनमा अर्धशतक प्रहार गर्दै सूर्यवंशीले अर्को कीर्तिमान कायम गर्नुभएको। 2026 जुलाईमा जिम्बाब्वे विरुद्धको टी20मा उहाँले यो कीर्तिमान कायम गर्नुभएको। योभन्दा अगाडि चाहिँ नेपालका कुशल मल्लले 2020मा अमेरिका विरुद्धको एक दिवसीय खेलमा 15 वर्ष 340 दिनको उमेरमा अर्धशतक प्रहार गरेर विश्व कीर्तिमान बनाएका थिए। उहाँको कीर्तिमानलाई सूर्यवंशीले 6 वर्षपछि तोड्नु भएको छ। त्यसरी अन्तर्राष्ट्रिय प्रतिष्ठित युरोमनी अवार्ड्स फर एक्सिलेन्स 2026 अन्तर्गत 3 विधामा सम्मानित हुन सफल नेपाली ब्याङ्क कुन हो? यसको उत्तर रहेको छ नबिल ब्याङ्क। ब्याङ्कले Nepal best bank for AESG अनि Nepal best bank for SMI उपाधि प्राप्त गरेको छ। हजारौँ माइलको यात्रा केवल एक पाइलाबाट सुरु हुन्छ भन्ने विचारक को हुन्? यसको उत्तर रहेको छ माओ सेतुङ। सौर्यमण्डल अन्तर्गत बुध ग्रहमा रहेको एउटा क्रेटर खाडालाई कुन नेपाली स्रष्टाको सम्मानमा सापकोटा क्रेटर नामाकरण गरिएको छ? यसको उत्तर रहेको छ कवि महानन्द सापकोटाको नाममा सम्झनामा बुध ग्रहमा रहेको क्रेटरलाई चाहिँ उहाँको नामले सापकोटा क्रेटर भनेर नामाकरण गरिएको छ। त्यसरी नेपाल भारत पारवान सम्झौता अन्तर्गत तेस्रो मुलुकबाट आयात गरेको कच्चा पदार्थ बोकेर भारतको कोलकाता बन्दरगाहबाट पहिलो पटक cargo rail Biratnagar custom yard कहिले आइपुगेको हो? यसको उत्तर रहेको छ 2083 साउन 4 गते। साउन 4 गते 1 गते कोलकाताबाट यो रेल छुटेको हो। नेपाल भारत पारवान सन्धि अन्तर्गत तेस्रो मुलुकबाट हुने आयातलाई सहज बनाउने उद्देश्यका साथ कोलकातादेखि विराटनगरसम्मको पहिलो रेल कार्गो रेल साउन 1बाट औपचारिक रूपमा सञ्चालनमा आएको हो। त्यसरी अर्को रहेको छ मनोरम ढुम्बा ताल कहाँ रहेको छ? यसको उत्तर रहेको घरपचङ मुस्ताङ। करिब 3000 मिटरको उचाइमा यो ताल रहेको छ। मुटु आकारको निलो ताल 160 मिटर लम्बाइ र 130 मिटर चौडाइ अनि 10 मिटर गहिरो रहेको छ। अर्को क्वेसन रहेको छ 15औं साफ च्याम्पियनसिप पुरुष प्रतियोगिता कहिले आयोजना हुने भएको छ? यसको उत्तर रहेको छ 2026 नोभेम्बर 4 देखि 17सम्म बङ्गलादेशमा हुनेछ। पहिलो साफ च्याम्पियनसिप सन् 1993मा पाकिस्तानमा भएको थियो। नागरिक अगुवा तथा पूर्व मन्त्री डाक्टर देवेन्द्र राज पाण्डेको निधन कहिले भएको हो? यसको उत्तर रहेको छ 2083 साउन 1 गते 87औं वर्षको उमेरमा देवेन्द्र राज पाण्डेको निधन भएको छ। नेपाल सरकार मन्त्री परिषदद्वारा राष्ट्रिय सदाचार नीति 2083 कहिले स्वीकृत गरिएको हो भन्दाखेरि यसको उत्तर रहेको छ 2083 असार 18 गते। छिन्नलता गीत पुरस्कार गुठीद्वारा छिन्नलता गीत विशेष सम्मान 2082बाट कसलाई सम्मान गर्यो? यसको उत्तर रहेको छ वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ। पुरस्कार राशि 1 लाख। गीत रचनातर्फ वरिष्ठ गीतकार डाक्टर नमराज लम्साल हुनुहुन्छ। सङ्गीततर्फ सङ्गीतकार किरण पौडेल अनि गायनतर्फ गायिका विमला राई, युवा प्रतिभामा गायिका सारिका घिमिरेलाई यो पुरस्कार प्रदान गरिएको छ। स्पेनमा करिब 150 वर्षपछि शासन गर्ने रानी बन्ने तयारीमा रहेको उत्तराधिकारी को हुन्? यसको उत्तर रहेको छ राजकुमारी लियोनोर। सन् 2026मा 150 वर्षपछि रानीको रूपमा शासन गर्न 20 वर्षे राजकुमारी लियोनोर रेडी भइसक्नु भएको छ। त्यसै गरी अर्को क्वेसन रहेको छ, बङ्गलादेशका राष्ट्रपति मोहम्मद साहाबुद्दिनले स्वास्थ्यका कारण देखाउँदै आफ्नो कार्यकाल सकिनु 2 वर्ष अगाडि पदबाट राजीनामा कहिले दिएका हुन्? यसको उत्तर रहेको छ 2026 जुलाई 24। राजीनामासँगै रिक्त भएको राष्ट्रपति पद पूर्ति गर्न बङ्गलादेशको संसदले आगामी 90 दिनभित्र नयाँ राष्ट्रपतिको निर्वाचन सम्पन्न गर्नुपर्ने छ। त्यसरी अर्को क्वेसन रहेको छ, भारतमा बहुचर्चित निट मेडिकल प्रवेश परीक्षाको प्रश्नपत्र चुहावट प्रकरणसँग चर्किएको एक महिनाभन्दा लामो आन्दोलनमा शिक्षा मन्त्रीको राजीनामासँगै आन्दोलनरत कक्रोच जनता पार्टी र सरकारबीच कुन मितिमा सहमति भएको थियो? यसको उत्तर रहेको छ 2026 जुलाई 25मा। प्रश्नपत्रको लिक भएसँगै भारतका केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानद्वारा राजीनामा समेत दिन परेको थियो। अब यसमा चाहिँ यहाँ चाहिँ अब आन्दोलनकारीहरूमा लाई चाहिँ जारी तय गरेको एफआइआर फिर्ता लिने र आत्महत्या गरेको विद्यार्थीको सन्दर्भमा उठाइएको माग को सम्बोधन गर्ने भनेर यहाँ एग्रिमेन्ट भएको छ। कक्रोच जनता पार्टी नामक युवा अभियानले दिल्लीको जन्तर मन्तरबाट सुरु गरेको आन्दोलनले राष्ट्रिय रूप लिँदै सरकारलाई सम्झौता गर्न बाध्य बनाएको थियो। नेपाल विद्युत प्राधिकरणका अनुसार आर्थिक वर्ष 2082-83मा नेपालले भारत र बङ्गलादेशमा विद्युत निर्यात गरी कुल कति रुपैयाँ आम्दानी गर्न सफल भएको छ? यसको उत्तर रहेको छ 29 अर्ब 32 करोड 47 लाख। प्राधिकरणका अनुसार नेपालले विद्युत खरिदमा भन्दा बिक्रीमा बढी रकम आर्जन गर्दै एकै वर्षमा 18 अर्ब 76 करोड 48 लाख रुपैयाँको खुद व्यापार बचत गरेको छ। अघिल्लो वर्ष यो जम्मा 4 अर्ब 53 करोड रहेको थियो, अगाडिको वर्षको भन्दा 4 गुणा बढेको छ। अर्को क्वेसन रहेको छ, मदन पुरस्कार 2082 का लागि छनौट गरेका उत्कृष्ट 10 पुस्तकको सूचीमा पर्न सफल पुस्तकहरू कुन कुन हुन् भनेर यहाँ उल्लेख गरेको छ। यो एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट हुन्छ। यसमा के हुन्छ, एक्जाम बुकको नाम हुन्छ अनि बुकको राइटरको नाम हुन्छ, त्यसलाई म्याच गराउनु पर्ने क्वेसन आउने हुन्छ दोस्रो सेकेन्ड लेभल टाइपको। अब यसमा केशवराज गेवालीका अज्ञात अनि केशव दाहालका इथा अनि ललित विष्टको उत्कर्ष, नेपाल मण्डलसँग जोडिएको सिमरन गाउँको इतिहास रोशन कुमार झा, नेवार समुदायका परम्परागत मकुण्डो नाच वीणा जोशी राज भण्डारी, त्यसै गरी उमा सुवेदीको परिधि अनि सीमा आवासको महायुग, त्यसरी श्रवण मुकारुङको सलह अनि सोस्पर्शको नवराज केसीको सोस्पर्श र नदेशको हिउँद रहेका छन् यो कृतिमा। 298 कृतिमध्ये 10 टप 10लाई चाहिँ छनौट गरेको छ। यसमध्ये चाहिँ कुनले प्राप्त गर्छ let's see. यसको राशि रहेको छ 4 लाख रुपैयाँ। त्यसै गरी अर्को क्वेसन रहेको छ, विक्रम सन् 2026 सरी सन् 2026मा अमेरिका, क्यानाडा र मेक्सिकोमा संयुक्त रूपमा आयोजित 23औं फिफा विश्वकप फुटबलको उपाधि जित्ने राष्ट्र कुन हो? यसको उत्तर रहेको छ स्पेन। स्पेनले दोस्रो पटक उपाधि चुम्न सफल भएको हो। विश्वकप 2026 को बारेमा केही जानकारी यहाँ उल्लेख गरेको छ। विजेता स्पेन रहेको छ दोस्रो पटक, 2010मा पहिलोचोटि र 2026मा दोस्रो पटक। उपविजेता अर्जेन्टिना। फाइनलमा स्पेनले अर्जेन्टिनालाई 1-0ले पराजित गरेको थियो। फाइनलको गोल गर्ने खेलाडी फेरान टेरेस। तेस्रो स्थानमा इङ्ल्यान्ड रहन सफल भयो। इङ्ल्यान्डले फ्रान्सलाई 6-4 गोल अन्तरले पराजित गरेको थियो। चौथो फ्रान्स, सर्वाधिक गोलकर्ता केलियन एम्बापे फ्रान्सका 10 गोल। अनि खेल र गोल सम्बन्धी तथ्याङ्क भनेर यहाँ उल्लेख गरेको छ। जम्मा खेल 104वटा भएको थियो। समूह चरणको खेलको सङ्ख्या 72वटा भएको थियो। गोल सङ्ख्या जम्मा 308वटा, जसमा समूह चरणमा 215 र अन्यमा अन्य भएका थिए। सहभागी राष्ट्र 48वटा। प्रतियोगिता सञ्चालन 2026 जुन 11देखि जुलाई 29 सरी 19सम्म। आयोजना चाहिँ अमेरिका, क्यानाडा र मेक्सिकोमा पहिलोपटक 3वटा देशमा गरेको थियो। उद्घाटन मिति 2026 जुन 11। रङ्गशाला उद्घाटन भएको रङ्गशाला मेक्सिको आइकोनिक एजटेका रङ्गशालामा चाहिँ यो उद्घाटन खेल भएको थियो र उद्घाटन खेलमा मेक्सिकोले दक्षिण अफ्रिकालाई 2-0ले हराएको थियो। पहिलो गोल गर्ने खेलाडी जुलियन क्युनोनेस मेक्सिकोका खेलाडी हुनुहुन्छ। यहाँ उनले कुराहरू रहेका छन्।
विशेष गरी 3 फरक विश्वकप आयोजना गर्ने पहिलो रङ्गशाला मेक्सिको एजेटाका होइन त्यो रङ्गशाला परेको छ। 2070, 1970, 1996 र 2026मा यो मैदानमा खेल भएको छ विश्वकपको। यसमा अन्य कुराहरू पनि यहाँ उल्लेख गरेका छन्। यहाँ के के घटनाहरू के के छन् भन्ने तपाईँहरूले भिडियो पज गरेर हेर्न सक्नुहुन्छ। 2026सम्म विश्वकप खेल्ने कुल देशको सङ्ख्या 48 पुगेको छ। यहाँ टाइपिङ मिस्टेक भएको छ 84 भनेर होइन। त्यसै गरी विश्वकप 2026मा खेल्ने 4 नयाँ देश केप भर्डे, उज्बेकिस्तान अनि कुराकाओ र जोर्डन रहेका छन्। 2026को विश्वकप खेल्ने क्षेत्र र जनसङ्ख्याका आधारमा सबैभन्दा सानो देश कुराकाओ रहेको छ। अनि यसको पुरस्कारको रकमको कुरा गर्दाखेरि विजेताले 5 करोड अमेरिकी डलर करिब 7 अर्ब 50 करोड नेपाली रुपियाँ प्राप्त गरेका छन्। दोस्रो हुनेले 3 करोड 30 लाख अमेरिकी डलर अर्थात् 4 अर्ब 95 करोड रुपियाँ, त्यसरी तेस्रोमा 2 करोड 90 लाख, चौथोको लागि 2 करोड 70 लाख, पाँचौँदेखि आठौँसम्म 1 करोड 90 लाख, त्यसै गरी नौदेखि सोह्रौँसम्म 1 करोड 50 लाख अमेरिकी डलर, त्यसै गरी सत्रौँदेखि बत्तिसौँसम्म 1 करोड 10 लाख अनि तेत्तिसौँदेखि अडचालिससम्म 90 लाख अमेरिकी डलर अर्थात् नेपाली 1 अर्ब 35 करोड रुपियाँ प्राप्त गर्दछन्। यहाँ अन्य कुराहरू पनि उल्लेख गरेका छन्। विश्वकप र यहाँ कुन देशले कहिले कहिले विश्वकप जित्यो भनेर यहाँ डेटासहित रहेको छ है। यहाँ तपाईँहरूले भिडियो पज गरेर हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ अब विश्वकप ब्राजिलले पहिलो पटक धेरै पटक 5 पटक, जर्मनी 4, इटाली 4, अर्जेन्टिना 3, फ्रान्स 2, उरुग्वे 2, स्पेन 2 र इङ्ल्यान्ड 1 पटक। अर्को क्वेसन रहेको छ, प्रधानमन्त्री कार्य सम्पादन इकाइको स्थापना तथा सञ्चालन कहिलेदेखि भएको हो? यसको उत्तर रहेको छ 2083 साउन 3 गतेदेखि। 18 बुँदे राष्ट्रिय प्रतिबद्धता मन्त्री परिषदबाट स्वीकृत भएको छ। यो स्वीकृत भएको मिति 2083 असार 18 गते हो। यहाँ अन्य कुराहरू पनि उल्लेख गरिएको छ। त्यसै गरी यसको मुख्य उद्देश्य रहेको छ कार्यक्रम कार्यान्वयन, अनुगमन, समन्वय, पुँजीगत खर्च वृद्धि, सेवा प्रवाह सुधार र नतिजामूलक शासन भनेर यसको उद्देश्य रहेको छ। त्यसै गरी अर्को क्वेसन रहेको छ, अन्तर्राष्ट्रिय क्रिकेट परिषदले 2026 जुलाईमा 111औं सदस्य मुलुकका रूपमा कुन राष्ट्रलाई अनुमोदन गर्यो? यसको उत्तर रहेको छ मरिसस। मरिससलाई चाहिँ 2026मा 111औं मुलुकका रूपमा यो आइसिसीले घोषणा गरेको छ। त्यसै गरी 2026 जुलाई 15मा स्कटल्यान्डको एडिनबर्गमा सम्पन्न आइसिसी वार्षिक सम्मेलनले मरिससलाई 111औं सदस्यहरूका रूपमा अनुमोदन गरेको छ। त्यसरी अर्को क्वेसन रहेछ, भारतमा पहिलो पटक हाइड्रोजन इन्धनबाट चल्ने रेलको उद्घाटन कहिले गरेको हो? यसको उत्तर रहेको छ जुलाई 17, 2026। जिन्द सोनीपत मार्गमा यो नरेन्द्र मोदीद्वारा उद्घाटन गरेको छ। यसमा 10वटा डिब्बा रहेको छ र विश्वको सबभन्दा लामो यो हाइड्रोजन इन्धनबाट चल्ने रेल पनि घोषणा गरिएको छ यसलाई। त्यसै गरी हालै पोखरामा सम्पन्न नेपाल भारत ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समितिको 13औं बैठकद्वारा नेपालबाट भारततर्फ विद्युत निर्यात क्षमता बढाएर कति मेगावाट पुर्याउने निर्णय भएको छ? यसको उत्तर रहेको छ 1650 मेगावाट। यी अन्य कुराहरू पनि रहेका छन्, कहाँबाट कसरी लाने भन्ने छ। चमेलिया जैलजीबी 220 केबीबाट 2028सम्म सम्पन्न गर्ने, यो चाहिँ मोतिहारी निजगढ लाइनको डिपिआर स्वीकृत गर्ने, नयाँ बुटोल गोरखपुर लाइन, त्यसरी यहाँ यसरी 130 मेगावाट त्यहाँबाट लाने भनेर यहाँ उल्लेख गरेको छ। अर्को क्वेसन रहेको छ, नेपाली राजनीतिज्ञ अर्को चुनावको मात्र चिन्ता गरिरहन्छन् तर देशमा अर्को पुस्ताको चिन्ता गर्ने राजनेता चाहिएको छ भन्ने भनाइ कसको हो? यो चाहिँ गणेशमान सिंहको भनाइ रहेको छ। विश्व युवा दक्षता दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ जुलाई 15। संयुक्त राष्ट्रसङ्घको महासभाद्वारा 2014 डिसेम्बरमा घोषणा भई 2015देखि यो जुलाई 15मा हरेक वर्ष जुलाई 15मा विश्व युवा दक्षता दिवस मनाइन्छ। योपालिको नारा रहेको छ साझा भविष्यको लागि सिप। दिवसको उद्देश्य रहेछ युवामा सिप विकास, मर्यादित रोजगारी, उद्यमशीलता र आर्थिक सशक्तिकरण प्रदान गर्ने। अर्को क्वेसन रहेको छ, नेपाल सरकारको मन्त्री परिषदको मिति 2083 असार 24को निर्णय अनुसार नेपालको 30औं मुख्य सचिव पदमा कसलाई नियुक्त गर्यो? यसको उत्तर रहेको छ गोविन्द बहादुर कार्कीलाई नेपालको 30औं मुख्य सचिवमा नियुक्त गरेको छ। बागमती प्रदेशलाई सहयोगपेक्षी सडक आश्रित मानवमुक्त घोषणा कहिले गरिएको हो? यसको उत्तर रहेको छ 2083 असार 26 गते। हेटौँडामा आयोजित एक समारोहमा मुख्यमन्त्री इन्द्रबहादुर बानियाद्वारा प्रदेशलाई सहयोगापेक्षी सडक आश्रित मानवयुक्त प्रदेश घोषणा गरिएको हो भनेर यहाँ उल्लेख गरेको छ। यो घोषणा गर्ने बागमती तेस्रो प्रदेश हो। योभन्दा अगाडि कर्णाली र गण्डकी प्रदेशले घोषणा गरिसकेका छन्। त्यसै गरी अर्को क्वेसन रहेको छ, विश्व एसियाली विकास ब्याङ्क एडिबीद्वारा 2026 जुलाईमा सार्वजनिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2082-83 मा नेपालको आर्थिक वृद्धि दर कति कायम हुने अनुमान रहेको छ? यसको उत्तर रहेको छ 3.9। यो आँकडा सरकारले चालु आर्थिक वर्षका लागि गरेको संशोधित अनुमानकै हाराहारीको हो। राष्ट्रिय तथ्याङ्क कार्यालयले चालु आर्थिक वर्षमा आर्थिक वृद्धि दर 3.85 रहने भनेर प्रक्षेपण गरेको थियो। अर्को क्वेसन रहेको छ, नेपालको समसामयिक राजनैतिक, सांस्कृतिक तथा पर्यटन क्षेत्रको प्रवर्धनमा उल्लेखनीय योगदान पुर्याए बापत अन्तर्राष्ट्रिय संस्था World Book of the Record लन्डनबाट certificate of excellence प्राप्त गर्ने नेपाली फोटो पत्रकार को हुन्? यसको उत्तर रहेको छ प्रदीप राज हुन् त। 2026 मेमा उहाँले त्यो एक्सिलेन्स अवार्ड प्राप्त गर्नुभएको थियो। त्यसरी अर्को क्वेसन रहेको छ, T20 अन्तर्राष्ट्रिय क्रिकेटको इतिहासमा एकै खेलमा 9 विकेट लिएर विश्व कीर्तिमान कायम गर्ने पहिलो खेलाडी को हुन्? यसको उत्तर रहेको छ लाउरा कार्डोसो। ब्राजिलकी महिला क्रिकेटर हुनुहुन्छ। 21 वर्षीयका लाउराले T20मा चाहिँ यो पुरुष र महिला दुवैतर्फको उपाधि यो चाहिँ उपाधि यो इतिहास कायम कीर्तिमान कायम गर्नु भएको छ। अर्को क्वेसन रहेको छ, नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर विश्वनाथ पौडेलद्वारा 2083 असार 23मा सार्वजनिक आर्थिक वर्ष 2083-84 को मौद्रिक नीतिको उपभोक्ता मुद्रास्फीति मूल्य दर कति कायम गर्ने लक्ष्य लिएको छ? यसको उत्तर रहेको छ 5.5% भित्र। त्यसरी मौद्रिक नीतिको मुख्य प्रावधान नेपाल राष्ट्र ब्याङ्कद्वारा सार्वजनिक गरेको 25औं मौद्रिक नीति मुख्य ध्येय अर्थतन्त्रमा स्थिरता, आर्थिक गतिशीलता बीच सन्तुलन कायम गर्नु रहेको थियो। यहाँ अन्य कुराहरू पनि रहेका छन्। मौद्रिक नीतिका मुख्य लक्ष्यहरू भनेर सूचक र लक्ष्य, आर्थिक वृद्धि दर 7.0%, मुद्रास्फीति 5.5% भित्र सीमित राख्ने, विदेशी मुद्रा सञ्चित न्यूनतम 7 महिनाको वस्तु तथा सेवा आयात धाम्न पुग्ने, विदेशी विनिमय दरको व्यवस्था, भारतीय रुपैयाँको स्थिर दर नै अन्तरिम लक्ष्य लिएको छ। नीतिगत र कार्यदिशा र उपकरण छ। कार्यदिशामा बाह्य अर्थतन्त्र अनुकूल रहेकाले सजगतापूर्वक लचिलो कार्यदिशा अपनाइएको छ। उपकरणमा ब्याजदर कोरिडोर, अनिवार्य नगद अनुपात र स्थायी तरलता सुविधामा विद्यमान व्यवस्थालाई निरन्तरता दिएको छ। तरलता व्यवस्थापनको कुरा गर्दाखेरि अन्तर्ब्याङ्क ब्याज दरलाई नीतिगत दरको हाराहारीमा राख्न खुला बजार कारोबारको प्रयोग गरिने, विदेशी मुद्रा खरिद गर्दा बजार तरलता व्यवस्थापन गर्न स्टेरलाइज इन्टरभेन्सन गरिने, समष्टिगत विवेकशील नियमन भनेको छ। नियमनमा चाहिँ प्रणालीगत जोखिम न्यूनीकरण गर्न विवेकशील औजारको प्रयोग गर्ने भनेर छ। कर्जा सहजीकरणमा चाहिँ व्यक्तिगत जमानीको असीमित दायित्व हटाउने भनेर यहाँ उल्लेख गरेको छ। चेक अनादरको कालो सूचीमा व्यवस्थामा सहजीकरण, ठुला विद्युतीय सवारी साधनको कर्जा मूल्य अनुपातमा लचकता भनेर यहाँ उल्लेख गरेको छ। त्यसै गरी अर्को क्वेसन रहेको छ, 2026 जुलाईमा संयुक्त राष्ट्र सङ्घीय प्रहरी प्रमुखको 5औं शिखर सम्मेलन कहाँ आयोजना गरियो? यसको उत्तर रहेको छ न्युयोर्क अमेरिकामा 2026 जुलाई 7 र 8मा यो सम्मेलन भएको थियो। 5औं सम्मेलन नेपालबाट प्रहरी महानिरीक्षक दानबहादुर कार्की र सशस्त्र प्रहरीका महानिरीक्षक नारायण दत्त पौडेल सहभागी हुनुभएको थियो। यसका मुख्य एजेन्डाहरू भनेको युएनको शान्ति स्थापनामा बजेट परेको आर्थिक दबावलाई दृष्टिगत गर्दै कम खर्चमा बढी प्रभावकारी र सुरक्षित रूपमा कार्य सञ्चालन गर्ने अनि एआई र प्रविधिको प्रयोगबाट साइबर अपराध नियन्त्रण, किफायती तालिम मोडल र क्षेत्रीय साझेदारी गर्ने भनेर मुख्य एजेन्डा कायम गरेको थियो। त्यसरी अर्को क्वेसन रहेको छ, सन् 2026 जुलाईमा क्यारेबियन सागरमा फेला परेको नयाँ समुद्री जीव समुद्री स्लगको नाम के राखिएको छ? यसको उत्तर रहेको छ अल्डिसा भनिन्छ। यसको चाहिँ यो रातो रङको घस्रने समुद्री जीव हो। फेला परेको स्थान क्यारेबियन सागर 2026 जुलाईमा नामाकरण गर्ने वैज्ञानिक स्पेनका जीव वैज्ञानिक जेसस ओर्टेवा रहनुभएको छ। यसको नामाकरणको कारण चाहिँ विश्वकप 2026मा केप भर्डेका गोलकिपर भोजिन्हाले गरेको उत्कृष्ट प्रदर्शनको सम्मानका स्वरूप यो समुद्री स्लगको नाम पनि ओल्डिसा भोजिन्हा राखिएको छ। त्यसै गरी अर्को क्वेसन रहेको छ, भाषिक र सांस्कृतिक सेतुका रूपमा रामायणको सरल नेपाली अनुवाद गरी छरेका नेपाली मनलाई एक सूत्रमा बाँध्ने र नेपाली भाषाको जग बसाल्ने आदिकवि भानुभक्त आचार्यको विक्रम सन् 2083मा कतिौँ जन्म जयन्ती मनाइयो? यसको उत्तर रहेको छ 213औँ जन्म जयन्ती 2083 असार 29 गते। उहाँको जन्म 2081 सरी 1871 असार 29 गते तनहुँमा भएको थियो। उहाँको यो दिवस 2034 सालदेखि मनाउन थालिएको हो। साहित्यिक उपमा आदिकवि भनेर उहाँलाई चिनिन्छ। रामायणलाई नेपाली सरल भाषामा अनुवाद गरी भाषिक एकताको सूत्रपात गरेका उहाँले चाहिँ रामायण पढ्ने र सुन्ने संस्कृतिको विभिन्न भूगोलमा छरिएका नेपालीलाई अझ साझा भाषिक र सांस्कृतिक पहिचान प्रदान गर्यो, जसले गर्दा उहाँलाई राष्ट्रिय विभूतिका रूपमा सम्मान गरिन्छ। अर्को क्वेसन रहेको छ, आधुनिक कतारका निर्माताका रूपमा परिचित एवं नेपाली श्रमिकका लागि रोजगारीको नयाँ ढोका खोल्दै कतार नेपाल सम्बन्धमा नयाँ आयाम थप्ने कतारका पूर्व मेयर शेख हमद बिन खालिफा अल थानीको निधन कहिले भएको हो? यसको उत्तर रहेको छ 2026 जुलाई 12मा 74 वर्षको उमेरमा उहाँको मृत्यु भएको हो। उनले सन् 1995देखि 2013सम्म कतारको नेतृत्व गर्दै आधुनिक कतारका रूपमा कतारलाई स्थापित गर्नुभएको हो। उहाँलाई फादर अफ the अमिरका रूपमा समेत चिनिन्छ। त्यसरी कर्णाली प्रदेशको सदरमुकाम वीरेन्द्रनगरमा दोस्रो कर्णाली छोरी सम्मेलन कहिले सम्पन्न भएको हो? यसको उत्तर रहेको छ 2083 जेठ 16देखि 17सम्म ज्योति फाउन्डेसनले यो आयोजना गरेको हो। त्यसै गरी विश्वको सबैभन्दा लामो सानो गणतान्त्रिक मुलुक नाउरुको संसदले देशको नाम परिवर्तन गरी नाओएरो राख्ने प्रस्ताव कहिले पारित गरेको हो? यसको उत्तर रहेको छ 2026 मे 12। मे 12मा नाउरुको संसदले देशको नाम परिवर्तन गरी नाओएरो राख्ने प्रस्ताव सर्वसम्मत रूपमा पारित गरेको हो। नाउरो विश्वको सबैभन्दा सानो गणतान्त्रिक मुलुक राष्ट्र हुनुको साथै क्षेत्रफलको हिसाबले विश्वको तेस्रो सानो देश हो। प्रशान्त महासागरीय क्षेत्रमा अवस्थित यो टापु सन् 1968मा अस्ट्रेलियाको औपनिवेशिक नियन्त्रणबाट स्वतन्त्र भएको थियो। अर्को क्वेसन रहेको छ, विश्व अभिभावक दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ जुन 21। 2026को नारा छ टुगेदर फर प्यारेन्ट्स, अभिभावकका लागि सँगसँगै भन्ने यो रहेको छ। 2012 सेप्टेम्बर 17मा संयुक्त राष्ट्रसङ्घको महासभाको विशेष प्रस्ताव पारित गरी यस दिवसको लागि चाहिँ घोषणा गरेको थियो र 2013 जुन 1 गतेदेखि यो मनाउन थालिएको हो। सन्तानको सुखद भविष्यका लागि आमा बुबाले गर्ने निस्वार्थ त्याग, निरन्तर समर्पण र जीवनभरको बलिदानप्रति कृतज्ञता कायम गर्दै यो दिवस मनाइँदै आइरहेका छौँ। त्यसरी अर्को क्वेसन रहेको छ, प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता 2026को उपाधि टोली विजेता कुन हो? यसको उत्तर रहेको छ त्रिभुवन आर्मी क्लब। उपविजेता सुदूरपश्चिम प्रदेश। खेल सञ्चालन 2082 चैत 7देखि वैशाख 4 गतेसम्म। नेपालकै पहिलो पोषण मैत्री गाउँपालिका घोषणा हुन सफल स्थानीय तह कुन हो? यसको उत्तर रहेको छ बडीघाट गाउँपालिका बागलुङ। घोषणा मिति 2083 असार 15 गते। त्यसरी कल्पना ज्ञानभन्दा बढी महत्त्वपूर्ण हुन्छ भन्ने विद्वान को हुन्? यसको उत्तर रहेको छ अल्बर्ट आइन्स्टाइन। ज्ञानले बनिसकेका बाटाहरू मात्र देखाउँछन्, तर कल्पना त्यो पखेटा हो जसले तपाईँलाई आकाशमा कुनै बाटो नहुँदा पनि नयाँ गन्तव्यतर्फ उड्न सिकाउँछ। त्यसरी अर्को क्वेसन रहेको छ, संयुक्त राष्ट्र सङ्घको दिगो विकास समाधान नेटवर्क एसडिएसएनद्वारा सार्वजनिक दिगो विकास सूचकाङ्क 2026मा नेपाल कतिौँ स्थानमा रहेको छ? यसको उत्तर रहेको छ 90औँ स्थान, प्राप्त गरेको अङ्क 68.7। अनि सन् 2025मा नेपालको स्थान 85औँ रहेको थियो। सूचकाङ्कमा समावेश मुलुक 169वटा रहेका छन्। यहाँ विश्वको टप 10 राष्ट्रहरू भनेर दिएको छ। Finland, Sweden, Denmark, Norway, Germany, Austria, France, United Kingdoms, बेलायत, त्यसरी आइसल्यान्ड, चेक रिपब्लिक अनि अन्तिम 10मा रहेका छन् नाइजर, अफगानिस्तान, यिनीहरू यसरी दिएको छ। त्यसरी अर्को क्वेसन रहेको छ, विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ? जुलाई 11। जुलाई 11मा हामीले विश्व जनसङ्ख्या दिवस मनाउँदै आइरहेका छौँ। यसपालिको नारा रहेको छ realizing the hopes and aspiration of young people today and for the future, युवाको आशा र आकाङ्क्षा पहिचान गरौँ आज र भविष्यको लागि भन्ने नाराका साथ यो दिवस मनाइएको छ। सन् 1987 जुलाई 11मा विश्व जनसङ्ख्या 5 अर्ब पुगेको दिनलाई स्मरण गर्दै यो दिवस मनाउने गरिएको छ। जनसङ्ख्या सम्बन्धी केही कुराहरू यहाँ उल्लेख गरेको छ। अहिले विश्वको जनसङ्ख्या करिब 8 अर्ब 30 करोड रहेको छ। नेपालको जनसङ्ख्या 2,91,64,578 रहेको छ जनगणना 2078 अनुसार। विश्वमा सबैभन्दा बढी जनसङ्ख्या भएको देश भारत हो र सबैभन्दा कम जनसङ्ख्या भएको देश भ्याटिकन सिटी रहेको छ। अब क्वेसन अर्को रहेको छ, इन्स्टिच्युट फर इकोनोमिक एन्ड पिसद्वारा प्रकाशित ग्लोबल पिस इन्डेक्स 2026को प्रतिवेदन अनुसार नेपाल विश्व शान्ति सूचकाङ्कमा कत्यौँ स्थानमा रहेको छ? यसको उत्तर रहेको छ 11औँ स्थानमा नेपाल विश्व पिसमा शान्ति सूचक परेको देशमा परेको छ। त्यसै गरी 111औँ पिस सूचकाङ्कमा यसको यहाँ टप 10का मुलुकहरू दिएको छ। Iceland, New Zealand, Switzerland, Slovenia, Iceland, Austria, Portugal, Switzerland, Singapore, Finland, Japan. अन्तिमका राष्ट्रमा माली, सिरिया, यमन यसरी रहेका छन्। त्यसरी अर्को क्वेसन रहेको छ, नेपाल विकासशील राष्ट्रमा स्तरोन्नति हुनका लागि सरकारले पछिल्लो पटक कहिलेसम्मको म्याद थप गर्न संयुक्त राष्ट्र सङ्घ समक्ष अनुरोध गरेको छ? यसको उत्तर रहेको छ सन् 2030।
सन् 1971मा विश्वका प्रति व्यक्ति आय कम भएका 52वटा देशलाई अल्प विकसित मुलुकको रूपमा सूचीकृत गरिएको छ। स्तर उन्नति हुनका लागि 3वटा सूचक PCI अनि HAI र EVI मध्ये कुनै दुई सूचक पुरा गर्नुपर्ने प्रावधान रहेको छ। विशेष प्रावधानमा यदि कुनै देशको प्रति व्यक्ति आय तोकिएको भन्दा तीव्र अर्थात् 3918 अमेरिकी डलर पुगेमा एउटै सूचकका आधारमा पनि स्तर उन्नति हुन सक्छ भनेको छ। यस लक्ष्यका आधारमा हालसम्म 8वटा देश स्तर उन्नति भइसकेका छन्। हाल अतिक्रम विकसित देशको मूल सङ्ख्या 44 रहेका छन्। अर्को क्वेसन रहेको छ, 20औं एसियाली खेलकुद एसियाड कहिले र कहाँ हुने भएको छ? यसको उत्तर रहेको छ 2026 सेप्टेम्बर 19देखि अक्टोबर 4 जापानमा। 20औं एसियाड नेपालमा। यहाँ चाहिँ 22 माथि अगाडि हामीले 22वटा पढाएको थियौँ, यहाँ 23वटा रहेछ, यसलाई चाहिँ 22 नै राखौँ होला। र त्यसरी त्रिभुवन विश्वविद्यालय त्रिवीको उपकुलपतिमा कसलाई नियुक्त गरियो? यसको उत्तर रहेको छ प्राध्यापक डाक्टर भोला थापा। भोला थापा सहित अन्य विश्वविद्यालयका उपकुलपति समेत नियुक्त गरिएका छन्। यसमा रहेको छ विश्वविद्यालयको नाम र उपकुलपति सुदूरपश्चिमका किशन दत्त भट्ट, मध्यपश्चिमका राजन सुवाल, कृषि तथा वनका ऋषिराम कटेल, राजर्षि जनकका श्यामनारायण लाभ अनि पोखराका देवेन्द्र अधिकारी र पूर्वाञ्चल विश्वविद्यालयका सुजन बाबु मरहटा रहेका छन्। अर्को क्वेसन रहेको छ, 23औं म्युजिक खबर अवार्ड म्युजिक खबर दीर्घ साधना सम्मान 2082बाट सम्मानित हुने कलाकार को हुनुहुन्छ? यो उत्तर रहेको छ शम्भुजित बास्कोटा, वरिष्ठ सङ्गीतकार हुनुहुन्छ। विशिष्ट सम्मानमा सङ्गीतकार उन्नति शिला बोहरा, सङ्गीत रजत सम्मानमा गीतकार विजय सियाकोटी, यसरी यहाँ उल्लेख गरेको छ। विज्ञापन नीति 2083 कहिले स्वीकृत गरिएको हो? यसको उत्तर रहेको छ 2083 असार 18 गते। स्पोन्सर कन्टेन्ट र इन्फ्लुएन्सर मार्केटिङको सो घोषणा गर्न लगाउने 2 वर्षमा भनेर यहाँ उल्लेख गरेको छ। विज्ञापन नीतिले अन्य कुराहरू पनि यहाँ व्यवस्था गरेको छ, जस्तै विदेशी वस्तु तथा सेवाको कारोबारबाट निश्चित प्रतिशत रकम उपभोक्ता सचेतनामूलक कार्यक्रम अनिवार्य रूपमा सञ्चालन गर्नुपर्ने व्यवस्था 2 वर्षभित्र गर्नुपर्ने भनेर रहेको छ। स्वदेशी वस्तु तथा सेवा उत्पादनकर्तालाई विज्ञापन खर्चमा सहुलियत दिने व्यवस्था 1 वर्षभित्र गर्ने, सरकारले एकीकृत सूचना व्यवस्थापन प्रणाली मार्फत विज्ञापनको दर रेट निर्धारण गर्ने 2 वर्षभित्र भनेर यहाँ उल्लेख गरेको छ। विज्ञापन एजेन्सीलाई कार्य प्रकृतिका आधारमा वर्गीकरण गर्ने निरन्तर भनेर यो कार्ययोजना समेत प्रस्तुत गरेको छ। कुमारी हिमाल भनेर माछापुच्छ्रे हिमाललाई चिनिन्छ भने सेतो हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? धौलागिरी। एसियाली विकास ब्याङ्कको अध्यक्ष मासातो कानाद्वारा हालै नेपालको 3 दिवसीय भ्रमण कहिले गर्नुभएको भन्दाखेरि यसको उत्तर रहेको छ 2083 असार 21देखि 23सम्म, जुलाई 5देखि 7सम्म सन् 2026 प्रधानमन्त्री बालेन्द्र शाह र एडिबीका अध्यक्षबीच नेपालको जलविद्युत, पर्यटन, डिजिटलाइजेसन र सडक पूर्वाधारको क्षेत्रमा दीर्घकालीन सहकार्यलाई थप विस्तार गर्ने विषयमा छलफल भएको हो। उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको सम्मेलन कहाँ र कहिले आयोजना भयो भन्दाखेरि उत्तर रहेको छ टर्कीको राजधानी अङ्करा 2026 जुलाई 7 र 8मा। सम्मेलनका 32वटै देशका राष्ट्र प्रमुखहरू उपस्थित भएका थिए। सरकारले 100 भन्दा ठुला दरका भारु नोट नेपालमा चलन चल्तीमा ल्याउने निर्णय कहिले गरेको हो? यसको उत्तर रहेको छ 2082 मङ्सिर 29 गते। सरकारद्वारा 2026 नोभेम्बर 9 यता निष्कासन भएका 200 र 500 नोटका भारतीय नोट राख्न र ओसार पसार फुकुवा गरेको, तर 2026 16 नोभेम्बर 9 अगाडिका नोट भने चल्ने छैनन्। त्यसरी अर्को क्वेसन रहेको छ, नेपालमै पहिलो मत्स्य अभयारण्य घोषणा गर्ने स्थान कुन हो? यसको उत्तर रहेको छ कर्णाली नदीको शक्तिघाट क्षेत्र बर्दिया र कैलाली बीच। अर्को क्वेसन रहेको छ, नेपालमा दोस्रो सेटेलाइट मुनाल कहिले प्रक्षेपण गरियो? नेपालको दोस्रो सेटेलाइट मुनाल 2082 पुस 28 गते अर्थात् 2026 जनवरी 12मा प्रक्षेपण गरिएको हो। राष्ट्रिय रेशम सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? यसको उत्तर रहेको छ 2082 पुस 26 गते काठमाडौँमा रेशम सम्मेलन सम्पन्न भयो। अनि संयुक्त राष्ट्र सङ्घद्वारा कुन दिनलाई महामारी तयारीका दिनका रूपमा मनाउने गरियो? यसको उत्तर रहेको छ डिसेम्बर 27लाई महामारी तयारीको दिवसका रूपमा मनाउने घोषणा गरिएको छ। त्यसरी अर्को क्वेसन रहेको छ, नेपालको कुन ठाउँमा कृषि आनुवंशिक केन्द्र जिन ब्याङ्क स्थापना गरिएको छ? अर्को क्वेसन रहेको थियो। यसको उत्तर रहेछ ललितपुरको खुमलटारमा। पेरुका नयाँ राष्ट्रपतिमा चयन हुन सफल राजनीतिज्ञ को हुन्? यसको उत्तर रहेछ केइको फुजिमोरी 2026 जुलाई 3मा राष्ट्रपतिमा नियुक्त हुनुभएको हो भनेर यहाँ उल्लेख गरिएको छ। त्यसरी अर्को क्वेसन रहेको छ, कर्णाली प्रदेशको आर्थिक सर्वेक्षण 2082-83 अनुसार आर्थिक वर्ष 2082-83मा प्रदेशको आर्थिक वृद्धि दर कति हुने प्रक्षेपण गरेको छ? यसको उत्तर रहेको छ 2.94%।
अन्य कुराहरू पनि यहाँ रहेका छन्। कर्णाली प्रदेशको अवस्था, कुल राष्ट्रिय उत्पादन, यी कुराहरू यसरी रहेको छ। भिडियो पज गरेर हेर्न सक्नुहुन्छ। आर्थिक वृद्धि दर 2. नेपालको र कर्णालीको तुलना गरेको छ। एकचोटि सरसर्ती हेरौँ। कुल राष्ट्रिय उत्पादनको आकार नेपालको 66 खर्ब 10 करोड रहेको छ भने यसको जम्मा 287 करोड मात्र रहेको छ होइन। त्यसरी अर्को रहेको छ 287 अर्ब। त्यसरी अर्को आर्थिक वृद्धि दर नेपालको 3.85, कर्णालीको 2.94। प्रति व्यक्ति कुल राष्ट्रिय उत्पादन अमेरिकी डलरमा नेपालको 1513 छ, कर्णालीको 1108 छ। अनि कृषि, वन तथा मत्स्य क्षेत्रको योगदान प्रतिशत 24.4 छ प्राथमिक क्षेत्रको नेपालको रहेको छ भने 31% भन्दा बढी चाहिँ कर्णालीमा रहेको छ। राष्ट्रिय अर्थतन्त्रमा प्रदेशको हिस्सा सबैभन्दा न्यून 4.2, सबभन्दा बढी बागमतीको 36.4 भन्दा बढी रहेको छ। बहुआयामिक गरिबी दर नेपालको 17.4 रहेको छ, तर कर्णालीको 39.5 रहेको छ। त्यसरी अर्को क्वेसन रहेको छ, सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला रौतहट 16वटा हो भने सबभन्दा धेरै गाउँपालिका भएको जिल्ला कुन हो भन्दाखेरि यसको उत्तर रहेको छ धादिङ। धादिङमा 11वटा गाउँपालिका रहेका छन्। त्यसरी सरकारद्वारा राष्ट्रिय श्रम आप्रवासन नीति 2082 कहिले स्वीकृत गरेको हो? यसको उत्तर रहेको छ 2082 साउन 18 गते। त्यसरी अन्य क्वेसनहरू पनि रहेका छन्। G7 का 52औं शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? यसको उत्तर रहेको छ 2026 जुन 15 देखि 17 फ्रान्समा भएको हो। अध्यक्षता फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले गर्नुभएको हो। 9वटा घोषणापत्र जारी गरिएको छ G7 को 52औं शिखर सम्मेलनबाट। अर्को क्वेसन रहेको छ, चौथो राष्ट्रिय मिडिया सम्मेलन कहिले सम्पन्न भयो? यसको उत्तर रहेको छ 2083 असार 6 र 7 बुटवलमा भएको छ। सरकारी विज्ञापन सम्बन्धी वर्तमान नीति पुनरावलोकन गरी समानुपातिक तथा मापदण्डमा आधारित विज्ञापन वितरण प्रणाली लागू गर्नुपर्ने माग सम्मेलनको रहेको छ भनेर यहाँ उल्लेख गरेको छ। त्यसरी अर्को क्वेसन रहेको छ, दक्षिण एसियाली मुलुक भेनेजुएलाको शताब्दी पछिकै विनाशकारी भूकम्प कहिले गएको हो भन्दाखेरि भेनेजुएलामा 2026 जुन 15मा भूकम्प गएको छ। यो चाहिँ 1900 पछिकै सबभन्दा शक्तिशाली भूकम्पको मापन गरिएको छ। यसमा चाहिँ 7.2 र 7.5 गरी दुईवटा ठुला भूकम्प गएका थिए। भूकम्पको तटीय राज्य लागुइरा सबभन्दा बढी तहस नहस भएको हो भनेर यहाँ उल्लेख गरेको छ। अर्को क्वेसन रहेको छ, यङ स्टार फाउन्डेसनद्वारा प्रदान गरेको आर्थिक वर्ष 2082 को सर्वोत्कृष्ट महिला फुटबल खेलाडी अवार्डबाट कसलाई सम्मानित गरियो? यसको उत्तर रहेको छ रेणुका नगरकोटी। रेणुका नगरकोटीलाई राष्ट्रिय महिला फुटबल टिमकी कप्तान समेत हुनुहुन्छ भनेर यहाँ उल्लेख गरेको छ। अन्य कुराहरू भिडियो पज गरेर हेर्न सक्नुहुन्छ। उहाँले 1 लाख रुपियाँको पुरस्कार प्राप्त गर्नुभएको छ। राष्ट्रिय सहकारी महासङ्घ लिमिटेड नेपालको आयोजना तथा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको सहयोगमा अन्तर्राष्ट्रिय सहकारी महिला सम्मेलन 2026 कहिले सम्पन्न भएको हो? यसको उत्तर रहेको छ 2083 असार 6 र 7 ललितपुरमा भएको हो। 11 बुँदे काठमाडौँ घोषणापत्र जारी गरेर कार्यक्रम सम्पन्न भएको हो। मधेस प्रदेशद्वारा आर्थिक वर्ष 2083-84 को लागि प्रदेश सभा समक्ष प्रस्तुत गरेको बजेटको साइज कति रहेको छ? यसको उत्तर रहेको छ 41 अर्ब 13 करोड 86 लाख। त्यसै गरी अर्को क्वेसन रहेको छ, एचारगुमाको वैज्ञानिक नाम के हो? यसको उत्तर रहेको छ कोर्डिसेप्स सिनेन्सियस भन्ने यसको वैज्ञानिक नाम रहेको छ। यो चाहिँ यस सम्बन्धी केही कुराहरू यहाँ उल्लेख गरेको छ। भिडियो पज गरेर हेर्न सक्नुहुन्छ। मदन भण्डारी फाउन्डेसनद्वारा मदन भण्डारी राष्ट्रिय पुरस्कार 2082 कसलाई प्रदान गरिएको हो? यसको उत्तर रहेको छ लेखक तथा अध्येता रमेश रुछेन राई कृति श्वेत शार्दुललाई यो पुरस्कार प्रदान गरिएको हो। Corporate social vehicle award sorry corporate commercial vehicle award 2026 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ फोटोनलाई यो अवार्ड प्रदान गरिएको हो। तपाईँको कामले नै तपाईँको पहिचान बनाउँछ, बोलीले त केवल भ्रम मात्र उत्पन्न गर्छ भन्ने व्यक्तित्व को हुन्? यसको उत्तर रहेको छ चिनिया धनाढ्य ज्याकमाले यो भन्नुभएको थियो। फिफा विश्वकप इतिहासको 1000औं खेल कुन कुन देशबीच भयो? यसको उत्तर रहेको छ जापान र ट्युनिसिया बीच सन् 2026 को जुन 21मा 23औं विश्वकपमा यो विश्वकपको हजारौं खेल सम्पन्न भएको हो। अब अर्को क्वेसन रहेको छ, विवाहित महिलाको सौन्दर्य प्रतियोगिता the Mrs national season 4 को उपाधि विजेता को हुन्? यसको उत्तर रहेको छ पूजा शाह। प्रतियोगितामा लक्ष्मी बोहराले the Mrs national Platina र अप्सरा सुवेदीले the Mrs Nepal क्लासिकको उपाधि हात पार्नु भएको थियो। त्यसरी अर्को क्वेसन रहेछ, फिफाले अखिल नेपाल फुटबल सङ्घ एन्फालाई अनिश्चितकालका लागि कहिले निलम्बन गरेको हो? यसको उत्तर रहेको छ 2026 जुन 24मा फिफालाई एन्फालाई फिफाले निलम्बन गरेको हो।
अर्को क्वेसन रहेको छ, जुम्लालाई पुनः खोप सुनिश्चित तथा दिगो बनाउने जिल्ला घोषणा कहिले गरेको हो? 2083 असार 16 गते पुनः खोप घोषणा गरेको हो। सुदूरपश्चिम प्रदेशद्वारा आर्थिक वर्ष 2083-84 को लागि प्रदेश सभा समक्ष प्रस्तुत गरेको बजेटको राशि 37 अर्ब 70 करोड 39 लाख, आन्तरिक राजस्व जम्मा 1 अर्ब 72 करोड रहेको छ। यसका प्रावधानहरू रहेका छन् आर्थिक वृद्धि दर 3.85, प्रति व्यक्ति 1553, नेपालको आर्थिक अवस्था एक स्थानीय तह दुई उत्पादन गर्ने भन्ने, शैक्षिक अभियानमा सानै छु म बढ्न देऊ, बालविवाह होइन पढ्न देऊ अभियानका रूपमा टिकापुरमा विज्ञान तथा प्रविधि विश्वविद्यालय, स्वास्थ्य क्षेत्रमा मेरो स्वास्थ्य मेरो जिम्मेवारी नारा रहेको छ। नसर्ने रोग न्यूनीकरण तथा स्वस्थ सहर अवधारणा, पर्यटनमा अफिस सुरमा र सैपाल जोड्ने ट्रेकिङ ट्रेल निर्माण गर्ने, रोजगारी र स्टार्टअपमा प्रदेश प्रमुख स्टार्टअप कार्यक्रम अन्तर्गत सहुलियत कर्जा तथा सिपमूलक तालिम, सुशासन प्रविधिमा अनुगमनका लागि अत्याधुनिक सिएन एक्सन रुम तथा कमान्ड सेन्टर सञ्चालन रहने भनेर यहाँ उल्लेख गरेको छ। अर्को क्वेसन रहेको छ, आणविक हतियारमा प्रतिबन्ध लगाउने सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सन्धि औपचारिक रूपमा कहिलेदेखि कार्यान्वयनमा आएको हो? यसको उत्तर रहेको छ 2021 जनवरी 23देखि 22देखि। अन्तर्राष्ट्रिय क्षमादान सङ्गठन भनेर कुन संस्थालाई चिनिन्छ? यसको उत्तर रहेको छ एमनेस्टी इन्टरनेसनल। यसको स्थापना 1961 जुलाईमा भएको हो। यसको प्रधान कार्यालय लन्डनमा रहेको छ। नेपालमा कहिलेसम्म सबै नेपालीलाई स्वच्छ खानेपानीको पहुँच पुर्याउने लक्ष्य लिएको छ? यो भन्दाखेरि 2030सम्म हरेक नेपालीलाई स्वच्छ खानेपानीमा पहुँच पुर्याउने लक्ष्य लिएको छ। विश्व आर्टिफिसियल इन्टेलिजेन्सको तेस्रो शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? यसको उत्तर रहेको छ 2025 फेब्रुअरी 10 र 11 पेरिसमा। दुई दिने सम्मेलनमा 80वटा देशका सरकारी प्रतिनिधिसँगै एआईका क्षेत्रमा अग्रणी कम्पनी, डेभलपर, विज्ञहरूको सहभागिता रहेको थियो। पहिलो सम्मेलन 2023 बेलायतमा भएको हो। त्यसरी अर्को क्वेसन रहेको छ, विक्रम सम्वत 2083 असार 15 गते कतिौँ धान दिवस मनाइयो? त्यसको उत्तर रहेको छ 23औँ। नारा रहेको छ जलवायु प्रविधि धानमा आत्मनिर्भरता र समृद्धि भन्ने नारा रहेको छ। यो 2061बाट धान दिवस मनाउन थालिएको हो। राइस is life भन्ने यो पहिलो नारा रहेको थियो। नेपालको पहिलो खाद्य बालीको कुरा गर्दाखेरि पहिलो धान हो, दोस्रो मकै र तेस्रो गहुँ हो। अर्को क्वेसन रहेको छ, चलचित्र विकास बोर्डद्वारा आयोजित राष्ट्रिय चलचित्र पुरस्कार 2083 समारोहमा प्रतिष्ठित दीर्घ साधना सम्मानबाट कसलाई सम्मानित गर्यो? यसको उत्तर रहेको छ वरिष्ठ कलाकार, हास्य कलाकार मदन कृष्ण श्रेष्ठ, नगद 3,75,000 रुपियाँ सहित। यहाँ अन्य कुराहरू रहेका छन्। सर्वोत्कृष्ट चलचित्र उनको स्वेटर, सर्वोत्कृष्ट चलचित्रको निर्देशक रहनुभएको छ उनको स्वेटरबाट नवीन चौहान। त्यसै गरी सर्वोत्कृष्ट अभिनेता मेरुना मगर उनको स्वेटर चलचित्रबाट, सर्वोत्कृष्ट अभिनेता निर शाह चलचित्र परानबाट। अन्य कुराहरू यहाँ उल्लेख गरेका छन्। तपाईँहरूले भिडियो पज गरेर हेर्न सक्नुहुन्छ। विश्व सङ्गीत दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ जुन 21मा। हरेक वर्ष जुन 21मा विश्व सङ्गीत दिवस मनाइन्छ। सन् 1982देखि यो दिवस मनाउन थालिएको हो र भने नेपालमा 2045देखि मनाउन थालिएको। सङ्गीत केवल धुनहरूको संयोजन मात्र होइन, यो मानव भावनाको प्रकटीकरण र ब्रह्माण्डकै सबैभन्दा शक्तिशाली अभिव्यक्ति हो। यो शाश्वत सत्यलाई आत्मसात गर्दै सन् 1982देखि सङ्गीत दिवस मनाउन थालिएको हो। त्यसै गरी अर्को क्वेसन रहेको छ, बागमती प्रदेशको आर्थिक सर्वेक्षण 2082-83 अनुसार आर्थिक वर्ष 2082-83मा प्रदेशको आर्थिक वृद्धि दर कति रहने अनुमान गरेको छ? यसको उत्तर रहेको छ 5.4% रहने भनेर प्रक्षेपण गरेको छ। बागमती प्रदेशको कुल राष्ट्रिय उत्पादन 24 अर्ब खर्ब 23 अर्ब रुपियाँ रहने अनुमान गरेको छ। प्रति व्यक्ति आय भन्दाखेरि यो 2644 अमेरिकी डलर पुग्ने अनुमान रहेको छ भनेर यहाँ उल्लेख गरिएको छ। हालै प्रतिष्ठित अन्तर्राष्ट्रिय मापदण्ड ISO 9001, ISO 14001 प्रमाणीकरण प्राप्त गर्न सफल नेपाली दूरसञ्चार सेवा प्रदायक कम्पनी कुन हो? यसको उत्तर रहेको छ एनसेल। एनसेलले गुणस्तर व्यवस्थापनको लागि ISO 9001 र वातावरण व्यवस्थापनको लागि ISO 14001 रहने भनेर अन्तर्राष्ट्रिय मान्यता समेत दिएको छ। बेलायतका प्रधानमन्त्री केयर स्टार्मरकोले आफ्नो पदबाट राजीनामा दिने घोषणा कहिले गरेका हुन्? यसको उत्तर रहेको छ 2026 जुन 22मा। अपेक्षाकृत रूपमा आर्थिक सुधार गर्न नसकेको आलोचना भइरहेको परिप्रेक्ष्यमा उहाँले राजीनामा दिनुभएको हो। उनी 2024 जुलाई 5मा प्रधानमन्त्री बनेका थिए। अनौठो प्राकृतिक विशेषता बोकेको प्रसिद्ध गाँजाको दह कहाँ पर्छ? यसको उत्तर रहेछ जैमिनी नगरपालिका 3 दमेक बागलुङमा गाँजाको दह पर्दछ। त्यसरी अर्को क्वेसन रहेको छ, बेजिङ 30 प्लसको विश्वव्यापी समीक्षा र मूल्याङ्कनका लागि संयुक्त राष्ट्रसङ्घको 69औं महिला आयोगको बैठक कहाँ र कहिले सम्पन्न गरियो? यसको उत्तर रहेको छ 2025 मार्च 10 देखि 21सम्म संयुक्त राष्ट्रसङ्घीय मुख्यालय न्युयोर्क अमेरिकामा यो घोषणा गरियो। यसको एजेन्डा थियो बेजिङ घोषणापत्रको 30 वर्षे समीक्षा। अर्को क्वेसन रहेको छ, नेपाल सरकारद्वारा राष्ट्रिय खेलकुद नीति 2082 कहिले सार्वजनिक गरेको? यसको उत्तर रहेको छ असार 16 2082। मन्त्री परिषदद्वारा असार 9 2082मा स्वीकृत भएको हो। अर्को क्वेसन रहेको छ, विश्वका 8000 भन्दा मिटर भन्दा अग्ला 14वटा हिमालको सफल आरोहण गर्ने पहिलो महिला नेपाली को हुन्? यसको उत्तर रहेको छ दावा यान्जुङ शेर्पा दोलखाबाट। त्यसरी अर्को रहेको छ, बेसी सहरदेखि हिमाली जिल्ला मनाङसम्म पुग्ने गरी सञ्चालनमा ल्याइएको वैकल्पिक पदमार्गलाई के नामाकरण गरेको छ? यसको उत्तर रहेको छ लालुपाते पदमार्ग। अर्को क्वेसन रहेको छ, संयुक्त राष्ट्र सङ्घीय कृषि तथा खाद्य सङ्गठन एफएओले बालीको रोग पत्ता लगाउन सञ्चालनमा ल्याएको एप्स कुन हो? यसको उत्तर रहेको छ टेलिप्लान्ट डाक्टर। अर्को क्वेसन रहेको छ, सङ्गीत क्षेत्रको विश्वकै प्रतिष्ठित ग्रामी अवार्डको इतिहासमा सबैभन्दा बढी 4 पटक album of the year award जितेर कीर्तिमान कायम गर्ने कलाकार को हुन्? यसको उत्तर रहेको छ टेलर स्विफ्ट, अमेरिकी गायिका हुनुहुन्छ। उहाँले चाहिँ 2026मा पनि यो उपाधि हासिल गरिसक्नु भएको छ। टेलर स्विफ्ट ग्रामी अवार्डको इतिहासमा 4 पटक एल्बम अफ the year जित्ने विश्वकै पहिलो र एकमात्र सङ्गीतकार बन्नुभएको छ भनेर यहाँ उल्लेख गरिएको छ। कहिले कहिले जित्नुभयो भन्दाखेरि चाहिँ 2010, 2016, 2021, 2024मा उहाँका एल्बमहरू पनि प्रकाशित भएका थिए। अन्तर्राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ जुन 21, जुन 21मा योग दिवस। यसको नारा रहेको छ स्वस्थ बुढौलीका लागि योग। यो 12औं योग दिवस हो। यो भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले सन् 2014 सेप्टेम्बर 27मा संयुक्त राष्ट्रसङ्घको 69औं महासभा समक्ष प्रस्ताव पेश भए अनुसार 2015 जुन 21मा विश्वभर यो योग दिवस मनाइन्छ। नेपालमा हरेक माघ 1 गते योग दिवस मनाइन्छ र माघ 1लाई राष्ट्रिय योग दिवसका रूपमा घोषणा समेत गरेको छ। दैलेखको जलजली क्षेत्रमा कति वर्षलाई पुग्ने स्वदेशी खपतका लागि प्राकृतिक ग्यासको भण्डार फेला परेको छ? कम्तीमा 50 वर्षको लागि। यहाँ चाहिँ प्रतिवेदन अनुसार 1 अर्ब 12 करोड घनमिटर मिथेन रहेको प्रक्षेपण गरिएको छ। चाइना जियोलोजिकल सर्वेले 2080 वैशाखदेखि सुरु गरेर 2082 असारमा यसको प्रतिवेदन पेश गरेको थियो भनेर यहाँ उल्लेख गरेको छ। त्यसरी हाल कार्यान्वयनमा रहेको पर्यटन नीति कुन चाहिँ हो? यो पर्यटन नीति, राष्ट्रिय पर्यटन नीति 2082 अहिले कार्यान्वयनमा रहेको छ। योभन्दा अगाडि पर्यटन नीति 2065 कार्यान्वयनमा रहेको थियो। अर्को क्वेसन रहेको छ, प्रसिद्ध देशभक्तिपूर्ण गीत रातो र सूर्यचन्द्रका रचनाकार गीतकार को हुन्? यसको उत्तर रहेको छ गोपाल प्रसाद रिमाल। अर्को क्वेसन रहेको छ, काठमाडौँ महानगरले जलवायु सङ्कट र फोहोर व्यवस्थापनको दीर्घकालीन समाधानका लागि कुन अभियान सञ्चालन गरेको छ? जिरो वेस्ट सिटी भनेर घोषणा गरेको छ। 2082 असार 29 को नगरसभामा यो पारित गरेको हो। त्यसरी अर्को क्वेसन रहेको छ, अन्तर्राष्ट्रिय क्षमादान सङ्गठन भनेर कसलाई चिनिन्छ? यो एमनेस्टी इन्टरनेसनललाई। यसको स्थापना 1961मा भएको, लन्डनको पेरिसमा, सरी बेलायतको लन्डनमा यसको कार्यालय, प्रधान कार्यालय रहेको छ। नेपालमा कहिलेसम्म सबै नेपालीलाई स्वच्छ खानेपानीको पहुँचमा पुर्याउने लक्ष्य लिएको छ भन्दाखेरि 2030सम्ममा। अनि बागमती प्रदेश सरकारद्वारा 2083 असार 1मा आर्थिक वर्ष 2083-84 को लागि बजेट पेश गरेको छ। त्यसको राशि रहेको छ 66 अर्ब 93 करोड 33 लाख राशिको यो बजेट पेश गरेको छ बागमती प्रदेश सरकारले। यहाँ अन्य कुराहरू उल्लेख गरेका छन्। कोशी, यो बागमती प्रदेश, कोशी प्रदेशदेखि लिएर अन्य प्रदेशका पनि कुराहरू रहेका छन्। कोशी प्रदेशको 40 अर्ब 44 करोड 98 लाख, त्यसै गरी मधेस प्रदेशको 41 अर्ब 13 करोड 86 लाख, बागमतीको 66 93 33, गण्डकीकोदेखि लिएर अन्यका पनि रहेका छन्। त्यसै गरी अर्को क्वेसन रहेको छ, चुरे संरक्षण दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ असार 2 गते चुरे संरक्षण दिवस मनाइन्छ। यो 83 सालमा 12औं चुरे संरक्षण दिवस मनाइएको हो। अर्को क्वेसन रहेको छ, विश्व म्याराथन च्यालेन्ज अन्तर्गत 7 महादेशका 7 दिन लगातार सञ्चालन भएको 7वटा म्याराथनमा नेपाली पोसाक दौरा सुरुवालमा दौडेर विश्व कीर्तिमान कायम गर्ने धावक को हुन्? यसको उत्तर रहेको छ बाल जोशी, नेपाली मूलका अमेरिकी धावक। अर्को क्वेसन रहेको छ, नेपाललाई विश्वस्तरीय खेलकुदका केन्द्रका रूपमा स्थापित गर्ने उद्देश्यका साथ नेपाल स्पोर्ट्स समिट 2026 का लागि तय गरेको मिति कुन हो? यसको उत्तर रहेको छ 2082 माघ 22 गते 2026 फेब्रुअरी 5मा तय गरेको हो। चीनले हालै सार्वजनिक गरेको विश्वको सबभन्दा सानो ह्युमनोइड रोबोट कुन हो? यसको उत्तर रहेको छ भूमि। त्यसरी अमेरिका र इरान बीच युद्धविराम सम्बन्धी प्रारम्भिक सहमति कहिले भएको हो? यसको उत्तर रहेको छ 2026 जुन 14। यसमा चाहिँ आगामी जुन 19मा स्विजरल्यान्डमा साइन हुने भनेर उल्लेख गरेको छ। यसको के सम्झौतामा के के छन् भन्दा लेबनान सहित सबै मोर्चामा स्थायी युद्धविराम, इरानको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने अमेरिकी प्रतिबद्धता, 30 दिनभित्र अमेरिकी नौसेनाको नाकाबन्दी हट्ने, त्यसैगरी इरानबाट अमेरिकी सेना फिर्ता हुने, हर्मोज जलमार्ग खुल्ने, अमेरिका र उनका सहयोगीले इरानका लागि कम्तीमा 300 अर्ब डलरको पुनर्निर्माण योजना ल्याउने, इरानी तेल र ऊर्जा उत्पादनमाथि अमेरिकाको प्रतिबन्ध अन्त्य गर्ने, आणविक हतियार उत्पादन नगर्ने प्रतिबद्धता इरानले दोहोर्याउने, इरान वरपरका क्षेत्रमा आफ्नो सेना नबढाउने र नयाँ प्रतिबन्ध नलगाउने अमेरिकी प्रतिबद्धता रहेको छ यो एग्रिमेन्टमा। बेलायतद्वारा 16 वर्षभन्दा माथि कम उमेरका बालबालिकालाई सामाजिक सञ्जाल प्रयोगमा प्रतिबन्ध लगाउने घोषणा कहिले गरेको थियो? यसको उत्तर रहेको छ सन् 2026 जुनमा यो घोषणा गरिएको हो। 27बाट चाहिँ यो लागू गर्ने भनेर उल्लेख गरेको छ। प्राकृतिक प्रकोपबाट पीडित नागरिकलाई चिकित्सकीय सेवा उपलब्ध गराउन स्थानीय रूपमा सञ्चालित कार्यक्रमलाई के भनिन्छ? यसको उत्तर रहेको छ अपरेसन नाइटिङ्गेल। जङ्गली जनावरबाट मानिस एवं खेतीपातीको रक्षा गर्न लगाइएको विद्युतीय तारलाई के भनिन्छ? एन्जाइवर भनिन्छ यसलाई। नेपाली वनस्पतिका पिता भनेर कसलाई चिनिन्छ? यसको उत्तर रहेको छ बुखानन हेल्मेटिनलाई नेपाली वनस्पतिका पिता भनेर चिनिन्छ। 11 बन्ड 18 खण्डको रूपमा चिनिने प्रसिद्ध स्थान कुन हो? रामारोशन। रामारोशन चाहिँ 2050 हाइटदेखि 3752 हाइटसम्म फैलिएको छ। कृषि ज्ञान केन्द्र कहाँ स्थापना गरेको छ? यसको उत्तर रहेको छ फक्तालुङ। अहिले लेटेस्ट चाहिँ फक्तालुङ ताप्लेजुङमा कृषि ज्ञान केन्द्र खुलिएको छ। विश्वमा चिया उत्पादनमा नेपाल कतिौँ स्थानमा रहेको छ? 14औं स्थान। पहिलो चीन, दोस्रो भारत र तेस्रो केन्या रहेको छ। नेपाल विश्वमा हाल कतिवटा अविकसित राष्ट्रहरू रहेका छन्? यसको उत्तर रहेको छ 44वटा। आर्थिक सर्वेक्षण 2082-83 अनुसार हाल नेपालमा मातृ मृत्युदर कति रहेको छ? यसको उत्तर रहेको छ 151 प्रति लाख। शिशु मृत्युदर चाहिँ 27 प्रति हजार रहेका छन्। एफएओको पछिल्लो तथ्याङ्क अनुसार हाल विश्वको कुल भूभागको कति प्रतिशत हिस्सा वन क्षेत्र ओगटेको छ? यसको उत्तर रहेको छ 32%। हाल सरकारले हडताल गर्न निषेध गरेका अत्यावश्यक क्षेत्र कति रहेका छन्? 25वटा। त्यहाँ चाहिँ यहाँ उल्लेख गरेका छन्। नेपालको 2083 जेठ 15मा राजपत्रमा सूचना प्रकाशन गरी हडतालका क्षेत्रहरू हडताल गर्न निषेध गरेका क्षेत्रहरू तोकिएको छ। यी कुराहरू भिडियो पज गरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेछ हालसम्म सबैभन्दा बढी विश्वकप प्रतियोगिता आयोजना गर्ने राष्ट्र कुन हो? यसको उत्तर रहेछ मेक्सिको। मेक्सिकोले 3 पटक विश्वकप प्रतियोगिता आयोजना गरिसकेको छ। यो 2026 को विश्वकप सम्बन्धी के तथ्याङ्कहरू दिएका छन्, यति नै हो। कुन ग्रुपमा कुन कुन देश परे भन्नेवाला छ। अर्को क्वेसन रहेको छ विक्रम सन् 2026 जुनमा सार्वजनिक हेनली पासपोर्ट इन्डेक्स 2026 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? यसको उत्तर रहेको छ 97औँ स्थानमा। यो चाहिँ सबभन्दा स्ट्रङ चाहिँ सिङ्गापुरको पासपोर्ट हो। यहाँ डेटाहरू दिएका छन् कुन राष्ट्रको कुन, सिङ्गापुर, जापान, दक्षिण कोरिया, युएई, स्विडेन, यसरी क्रमशः दिएको छ। अर्को क्वेसन रहेको छ चिनिया राष्ट्रपति सी जिनपिङद्वारा हालै उत्तर कोरियाको भ्रमण कहिले गर्नुभएको हो? यसको उत्तर रहेको छ जुन 26 2026 जुन 8 र 9 मा कोरियाको भ्रमण गर्नुभएको हो। सिङ्गापुरमा सम्पन्न एसियन गेम्स पुरुष T20 छनौट प्रतियोगिताको उपाधि कसले जित्यो? नेपालले। नेपालले 19 रनले यो गेम जितेको, हामीले अघि नै यसको बारेमा उल्लेख गरिसक्यौँ। छायाकवि क्रिएसनद्वारा आयोजित 17औं डी सिने अवार्डमा वर्ष 2081 को उत्कृष्ट चलचित्र उपाधि विजेता चलचित्र कुन हो? यसको उत्तर रहेको छ एन्जिला। त्यसरी अर्को क्वेसन रहेको छ संयुक्त राष्ट्र सङ्घको पछिल्लो प्रतिवेदन अनुसार पश्चिम एसियाको तनाव र ऊर्जा सङ्कटका कारण सन् 2026मा विश्वको आर्थिक वृद्धि दर र आर्थिक मुद्रास्फीति क्रमशः कति कति प्रतिशत रहने भनेर प्रक्षेपण गरेको छ। यसको उत्तर रहेको छ आर्थिक वृद्धि दर 2.5 र विश्वव्यापी मुद्रास्फीति 3.9 रहने भनेर यहाँ प्रक्षेपण गरिएको छ। आर्थिक सर्वेक्षण 2082-83 अनुसार कुल राष्ट्रिय उत्पादनमा कृषि क्षेत्रको योगदान कति रहेको छ भन्दाखेरि जम्मा 24% यहाँ उल्लेख गरेको छ। केही तथ्याङ्कहरू, कुल राष्ट्रिय उत्पादन 26 खर्ब 9 करोड, त्यसै गरी कुल कृषि क्षेत्रको योगदान 24, कृषि क्षेत्रको वृद्धि दर 1.58, गैर कृषि क्षेत्रको योगदान 76, गैर कृषि क्षेत्रको योगदान वृद्धि दर यसको कुरा 4.54, त्यसरी प्राथमिक क्षेत्रको हिस्सा 24.4 छ, द्वितीयको 13.73, सेवाको 61.81। अर्को क्वेसन रहेको छ चीनको कुन अन्तरिक्ष अभियान अन्तर्गत 3 जना अन्तरिक्ष यात्री 210 दिनको सफल अन्तरिक्ष बसाइँ सम्पन्न गरी हालै सकुशल पृथ्वीमा फर्केका हुन्? यसको उत्तर रहेछ सेन्जौ 21 प्रक्षेपण 2025 अक्टोबर 31मा गरिएको हो। पृथ्वीमा अवतरण 2026 मे 29मा गरिएको हो।
को को थिए भन्दाखेरि झाङलु वु फेइ, त्यसपछि झाङ झौझाङ रहनु भएको थियो। त्यसरी हालै फिलिपिन्सको मिन्डानाओ टापु नजिक समुद्रमा केन्द्रबिन्दु बनाएर कति म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको थियो? यसको उत्तर रहेको छ 7.8 म्याग्निच्युड 2026 जुन 8मा गएको हो। अर्को क्वेसन रहेको छ, विश्व विक्रम सम्वत 2083मा प्रदान गरिएको मधुपार्क सम्मानबाट सम्मानित हुने स्रष्टा को को हुनुहुन्छ? पद्यतर्फ कवि, अग्रज कवि एवं गीतकार यादव खरेल, गद्यतर्फ कथाकार भाउपन्थी र मधुपार्क प्रतिभामा समालोचक गीता त्रिपाठी। विश्वकप फुटबलको सर्वोच्च निकाय फिफाले पहिलो फिफा शान्ति पुरस्कार कसलाई घोषणा गर्यो? यसको उत्तर रहेछ डोनाल्ड ट्रम्पलाई। अर्को क्वेसन रहेछ, अमेरिका, मेक्सिको र क्यानाडाद्वारा संयुक्त रूपमा आयोजना गर्न लागेको 23औं संस्करणको फिफा विश्वकप इतिहासमा पहिलोपटक कति राष्ट्र सहभागी हुनेछन्? 48 राष्ट्र। खेल सञ्चालन 2026 जुन 11देखि जुलाईसम्म भनेर यहाँ उल्लेख गरेको छ। यो सम्बन्धी हामीले भिडियोको सुरुवातमै गरिसकेका छौँ। मदन पुरस्कार प्राप्त गर्ने पहिलो विदेशी सर्जक को हुन्? यसको उत्तर रहेछ Father William Work. Financial Action Task Force FATF को पूर्ण सदस्य प्राप्त गर्ने पहिलो अरब मुलुक कुन हो? साउदी अरब। तपाईँको आजको पीडा नै भोलिको तपाईँको शक्ति हो, शक्ति बन्नेछ भन्ने विद्वान को हुनुहुन्छ? यसको उत्तर रहेको छ रोबर्ट डेभिस। विश्वमा सहकारीको विकास कुन देशबाट भएको हो? बेलायतबाट। त्यसै गरी अर्को छ, रिपोर्टर्स विदाउट वर्ड्सद्वारा सन् 2026मा मेमा प्रकाशित विश्व प्रेस स्वतन्त्रता सूचकाङ्कमा नेपाल कतिौँ स्थानमा रहेको छ? यसको उत्तर रहेको छ 87औँ, स्कोर 54.80 रहेको छ। त्यसरी यहाँ अन्य कुराहरू पनि उल्लेख गरेको छ। टप 10का राष्ट्रहरू Norway, Netherland, Estonia, Denmark, Sweden, Finland, Ireland, Switzerland, Luxembourg, Portugal रहेको छ। आर्थिक सर्वेक्षण 2082-83 अनुसार कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत सञ्चालित सुपर जोन 21वटा रहेका छन्। 206वटा ब्लक, 1679वटा यो ब्लक रहेका छन्, 206वटा जोन अनि पकेट क्षेत्र 9393वटा रहेका छन्। सरकारले स्वच्छ तथा सफा हिमाल सुरक्षित आवाहन अभियानलाई व्यवस्थित गर्ने उद्देश्यका साथ हिमाल सफा राख्ने सम्बन्धी कार्ययोजना 2082-86 कहिले स्वीकृत गर्यो? यसको उत्तर रहेको छ 2082 मङ्सिर 28 गते। 22औँ अन्तर्राष्ट्रिय कर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? यसको उत्तर रहेको छ 2082 मङ्सिर 2देखि 5सम्म काठमाडौँमा भएको हो। नेपालकै पहिलो मासे अभयारण्य घोषित गर्ने स्थान कुन हो? यसको उत्तर रहेको छ कर्णाली नदीको शक्तिघाट क्षेत्र बर्दिया र कैलालीको बिचमा। हाल नेपालको बहुआयामिक गरिबी दर कति रहेको छ? 17.4, निरपेक्ष 20.27%, आर्थिक सर्वेक्षण 2082-83 को अनुसार। हालै सम्पन्न इन्डियन प्रिमियर लिग IPL 2026को उपाधि विजेता टोली कुन हो? रोयल च्यालेन्जर्स बेङ्गलोरले यो आरसीबीले उपाधि जितेको छ। गुजरात टाइटन्सले सेकेन्ड भएको छ। खेल सञ्चालन 2026 मार्च 28देखि मे 31सम्म जम्मा 10वटा टोलीहरू चाहिँ सहभागी भएका थिए। Chennai Super Kings, Kolkata Knight Riders, Rajasthan Royals, Royal Challengers Bangalore, Punjab Kings, Mumbai Indians, Sunriser Hyderabad, Gujarat Titan, Delhi Capital, Lucknow Super Giants गरी 10वटा टोलीहरू रहेका थिए। गत संस्करणमा पन्जाब किङ्सलाई हराउँदै पहिलो पटक आइपिएल उपाधि जितेको बेङ्गलोरले यो पटक उपाधि रक्षा गर्दै इतिहास रचेको छ भनेर यहाँ उल्लेख गरेको छ। यसअघि चेन्नई सुपर किङ्सले 2010 र 11 तथा मुम्बई इन्डियन्सले 2019 र 20मा लगातार उपाधि जितेको थियो। यो गेम सम्बन्धी केही कुराहरू उल्लेख गरौँ। Player of the match final Virat Kohli, player of the tournament र ओरेन्ज क्याप वैभव सूर्यवंशी राजस्थान रोयल्सका खेलाडी हुनुहुन्छ। पर्पल क्याप विजेता सर्वाधिक विकेट कागिसो रावाडा, यसरी यहाँ उल्लेख गरेको छ। Catch of the season Manish Pandey. हालै काठमाडौँमा सम्पन्न काबा महिला भलिबल च्याम्पियनसिपको उपाधि कुन देशले जित्यो? यसको उत्तर रहेको छ इरान। खेल सञ्चालन 2083 जेठ 8देखि 15सम्म भएको थियो काठमाडौँमा। त्यसै गरी अर्को क्वेसन रहेको छ, विदेशमा रहेका नेपालीको गुनासो सम्बोधन र उद्धार कार्यलाई सहज बनाउन परराष्ट्र मन्त्रालयले सञ्चालनमा ल्याएको मोबाइल एप कुन हो? मोफा मित्र। 2083 जेठ 12मा यसलाई सार्वजनिक गरिएको। नौौँ अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलन कहाँ सम्पन्न भयो? यसको उत्तर रहेको छ कोलोराडो अमेरिकामा। त्यसै गरी अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेद्वारा 2082-83 जेठ 15 गते 2083-84 को लागि कति राशिको बजेट प्रस्तुत गर्नुभएको थियो? यसको उत्तर रहेको छ 21 खर्ब 24 अर्ब 34 करोड। यस सम्बन्धी केही कुराहरू उल्लेख गरौँ। चालुतर्फ 12 खर्ब 70 अर्ब 58 करोड यानि कि 59.8%, पुँजीगततर्फ 4 खर्ब 31 अर्ब 10 करोड अर्थात् 20.3%, वित्तीय व्यवस्थापनतर्फ 4 खर्ब 22 अर्ब 64 करोड 19.9%, स्रोत व्यवस्थापनमा गर्दाखेरि राजस्वबाट 14 खर्ब 5 अर्ब 31 करोड ल्याउने, वैदेशिक अनुदानबाट 61 अर्ब 74 करोड, न्यून स्रोत भनेको 6 खर्ब 6 खर्ब 57 अर्ब, 6 खर्ब 57 अर्ब परिपूर्ति गर्नको लागि वैदेशिक ऋण 2 खर्ब 47 अर्ब 28 करोड र आन्तरिक ऋण 4 खर्ब 10 अर्ब लिने। वित्तीय हस्तान्तरणमा प्रदेश सरकारलाई वित्तीय समानीकरण अनुदान अन्तर्गत प्रदेश सरकारलाई 61 अर्ब 50 करोड, स्थानीय तहलाई 90 अर्ब 20 करोड, समपूरक अनुदानतर्फ प्रदेश सरकारलाई 4 अर्ब 60 करोड र स्थानीय तहलाई चाहिँ जम्मा 8 अर्ब 93 करोड। विशेष अनुदानमा प्रदेश सरकार 3 अर्ब 82 करोड, स्थानीय तह 9 अर्ब 40 करोड, सशर्त अनुदानमा प्रदेशतर्फ 39 अर्ब 72 करोड र स्थानीय तहमा 206 अर्ब 8 करोड, राजस्व बाँडफाँडमा प्रदेश र स्थानीय तहलाई 1 खर्ब 75 अर्ब। यो बजेट आर्थिक वर्ष 2082-83 को संशोधित बजेटको तुलनामा 25%ले बढी हो। 7%को आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य लिइएको छ भने मुद्रास्फीतिलाई 6%को सीमाभित्र राख्ने भनेर यहाँ उल्लेख गरेको छ। अन्य केही व्यवस्थामा सहकारीका बचतकर्ताको रकम फिर्ता गर्न चक्रिय कोषको व्यवस्थापन गर्ने, राष्ट्रिय सेवा कर्मचारीको सुरु तलब स्केलमा 10% तलब वृद्धि र 10% मासिक प्रोत्साहन भत्ता समेत 21% पुर्याउने, मध्य प्रदेशमा मृगौला उपचार र ट्रमा सेन्टर स्थापना गर्ने, स्वास्थ्य क्षेत्रमा कार्यरत नर्सिङ कर्मचारीको रात्रिकालीन भत्ता दोब्बर पार्ने, सेयर बजारमा इन्ट्राडे र सर्ट सेल कारोबार सुरु गर्ने, दलित समुदायका बालबालिकाका लागि विशेष पोषण भत्ताको व्यवस्था गर्ने, विक्रम सम्वत 2085लाई भिजिट नेपाल वर्ष, 2087लाई नेपाल आरोग्य वर्ष घोषणा गर्ने, 273 थरीका कच्चा वस्तुमा भन्सार दर घटाइने, शिवचारमा पहिलो एआई कम्प्युट केन्द्र स्थापना गर्ने, काठमाडौँ उपत्यकाको विकासका लागि भिजन 2040 अनि सोभरेन वेल्थ फन्ड स्थापना गर्ने, कालीगण्डकीमा शालिग्राम पथ निर्माण गर्ने, कृषि पशुजन्य उत्पादनमा कम्तीमा 2 करोड लगानी गर्ने कृषकलाई 40% अनुदान, 31वटा निकाय खारेज, 6 निकाय गाभ्ने, 81वटा पुनर्संरचना, 360 वस्तुको उत्पादनमा लाग्ने अन्तशुल्क खारेज, सरकारी अस्पतालमा बालबालिकालाई क्यान्सरको निःशुल्क उपचार, महिलाका लागि ब्लू बस सेवा, 11 तहको भन्सार 7 तहमा सीमित गर्ने, एक नागरिक एक डिजिटल प्रोफाइल, सुदूरपश्चिम डाँफे रुट विकास गर्ने, 3 वर्षभित्र 90% नेपालीलाई स्वास्थ्य बिमामा ल्याउने अनि विकास आयोजनाका लागि छुट्टै सनसेट कानुन, आयकर छुटको सीमा दोब्बर, व्यक्तिगत आयकर अधिकतम 10% घट्यो। त्यसरी अर्को रहेको छ आर्थिक सर्वेक्षण 2082-83 अनुसार कृषि क्षेत्रको उत्पादनमा यो जिडिपीमा योगदान 24%, गैर कृषिको 76% रहने भनेर आर्थिक सर्वेक्षणले भनेको छ। यहाँ अन्य कुराहरू रहेका छन्। आर्थिक सर्वेक्षण सम्बन्धी पनि केही कुराहरू यहाँ अलिकति ध्यान दिएर हेरौँ। विश्व आर्थिक वृद्धि दर 2026 3.1 रहने, विश्व मुद्रास्फीति 6%, नेपालको कुरा गर्दाखेरि 3.85%, अमेरिकी डलर CPI 15-13, यी कुराहरू रहेका छन्। अनि कुल ग्राहक विवरण तथ्याङ्क होइन, कुल ग्राहक उत्पादन 66 खर्ब 9 करोड, कृषिको 24, कृषि क्षेत्रको वृद्धि दर यसरी यहाँ उल्लेख गरेको छ। हामीले यो अघि नै हेरेका थियौँ। अब त्यसै गरी अर्को छ आर्थिक सर्वेक्षण 2082-83 अनुसार मुलुकको कुल ग्राहक उत्पादनमा सबभन्दा बढी योगदान कुन प्रदेशको रहेको छ भन्दाखेरि सबभन्दा बढी बागमतीको 36.7%, अनि त्यसरी बागमती कोशी दोस्रो 15.8, लुम्बिनी 14.2, मधेस 13.1, गण्डकी 9.0, सुदूरपश्चिम 7.0 र कर्णाली 4.2 रहेको छ। त्यसै गरी अर्को क्वेसन रहेको छ 2083-84 को बजेट अनुसार सरकारले कहिलेसम्म 100% नागरिकलाई स्वच्छ खानेपानीको सेवा उपलब्ध गराउने लक्ष्य लिएको छ? उत्तर रहेको छ आगामी 5 वर्षभित्र। विश्वकै ठुलो शालिग्राम मूर्ति कहाँ रहेको छ? जोमसोम स्थित कालीगण्डकी तट मुस्ताङमा मूर्तिको उचाइ रहेको छ 22 फिट। 2083 जेठ 14 गते यो शिलान्यास गरेको हो। त्यसै गरी अर्को क्वेसन रहेको छ लैङ्गिक तथा यौगिक अल्पसङ्ख्यक समुदायबाट सगरमाथाको सफल आरोहण गर्ने पहिलो ट्रान्स वुमेन आरोही को हुन्? यसको उत्तर रहेको छ निलम पौडेल, विक्रम सम्वत 2083 जेठ 9 गते। अर्को क्वेसन रहेको छ सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2083 अनुसार हाल नाफामा रहेका सार्वजनिक संस्थान कति रहेका छन्? यो 27वटा, 16वटा नोक्सानी, 2वटा सञ्चालनमा छैनन्। नेपालमा सुशासन सम्बन्धी नीति तथा कार्यक्रम पहिलो पटक कुन आवधिक योजनाले अगाडि सारेको हो? यसको उत्तर रहेको छ 9औं आवधिक योजनाले। अर्को क्वेसन रहेको छ आर्थिक सर्वेक्षण 2082-83 अनुसार 2082 फागुनसम्म निजामती सेवामा महिला कर्मचारीको हिस्सा 30% रहेको छ। 2065मा 12% थियो, यो सङ्घ प्रदेश र स्थानीय तह गरी 30% पुगेको छ। सार्जे हिमालय शान्ति पिक भनेर चिनिन्छ भने कञ्चनजङ्घा हिमालयलाई के भनेर चिनिन्छ? यसको उत्तर रहेको छ नेपाल पिक।
नेपाल सरकारले तर्जुमा गरेको खाद्य प्रणाली रूपान्तरणको 5 वर्षीय रणनीतिक योजना अवधि कुन हो? 81-82 देखि 86-87 सम्म। एन्टिजोन एआई भन्नाले एजेन्टिक एआई भन्नाले के बुझिन्छ? न्यूनतम मानवीय निगरानीमा स्वतन्त्र रूपमा वातावरण बुझ्न, निर्णय लिन र बहुचरणीय कार्य पुरा गर्न सक्ने अर्ध र पूर्ण स्वायत्त एआई प्रणाली हो। सगरमाथाको सबभन्दा धेरै पटक सफल आरोहण गर्ने विदेशी आरोही को हुन्? यसको उत्तर रहेको छ केन्टन कुल, बेलायतको। उहाँले 20 पटक आरोहण गरिसक्नु भएको छ। संसदको लोगो अङ्कित झन्डासहित हालै सगरमाथा आरोहण गर्ने संसद को हुन्? यसको उत्तर रहेको छ मेङमा ग्याबु शेर्पा। मिङमा ग्याबु शेर्पा उनी राष्ट्रिय स्वतन्त्र पार्टीका हुनुहुन्छ। उहाँ 2083 जेठ 13मा आरोहण गर्नुभएको छ र उहाँले विश्वका 14वटा 8000 भन्दा अग्ला हिमाल चढेर कान्छो सबैभन्दा कम उमेरमा चढेको रेकर्ड बनाउनु भएको छ। अर्को क्वेसन रहेको छ 79औं कान्स फिल्म फेस्टिभल 2026मा अनसर्टेन रिगार्डतर्फ जुरी प्राइज जितेर ऐतिहासिक रेकर्ड कायम गर्ने पहिलो नेपाली चलचित्र कुन हो? यसको उत्तर रहेको छ एलिफेन्ट्स इन the फग भन्ने यो चलचित्रले यो अनसर्टेन रिगार्डतर्फको जुरी प्राइज जितेको हो। यहाँ अन्य कुराहरू पनि रहेका छन्, तपाईँहरू भिडियो पज गरेर हेर्न सक्नुहुन्छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा चीनको औपचारिक राजकीय भ्रमण कहिले गर्नुभएको हो? यसको उत्तर रहेको छ 2026 मे 19देखि 20सम्म उहाँले भ्रमण गर्नुभएको छ। भ्रमणका उपलब्धिमा भ्रमणका क्रममा दुवै राष्ट्र प्रमुखद्वारा बहुध्रुवीय विश्व र अन्तर्राष्ट्रिय सम्बन्धको नयाँ प्रकार निर्माण गर्ने विषयमा संयुक्त घोषणापत्रमा हस्ताक्षर गरिएको साथै आर्थिक, व्यापारिक र शैक्षिक क्षेत्रमा 2 दर्जनभन्दा बढी द्विपक्षीय सम्झौता भएका थिए भनेर यहाँ उल्लेख गरेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा 2083 जेठ 6मा सार्वजनिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2082-83मा नेपालको कुल राष्ट्रिय उत्पादन उपभोक्ताको मूल्यमा कति हुने अनुमान गरेको छ? यसको उत्तर रहेको छ 66 अर्ब खर्ब रुपियाँ। यहाँ उल्लेख गरेको छ बागमतीको यति होइन, बागमतीले 36.7, यसको आर्थिक वृद्धि दर 5.40, प्रति व्यक्ति आय 3644, यसरी यहाँ उल्लेख गरेको छ। सबभन्दा बढी चाहिँ बागमतीको र सबभन्दा कम कर्णालीको रहेको छ। महालेखा लेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन अनुसार प्रदेशगत रूपमा सबभन्दा बढी बेरोजगार मध्य प्रदेशको 3.77% र सबभन्दा कम बागमती प्रदेशको 0.83%। यहाँ उल्लेख गरेको छ कति प्रतिशत, कति कति भनेर, कति रकम र कति बेरोजगार भनेर छ। मध्य प्रदेशको सबभन्दा बढी 1 अर्ब 87 करोड 33 लाख 3.77%, कर्णालीको 77 करोड 35 लाख 2.80%, 0.8%, लुम्बिनीको 72 करोड 79 लाख यो 1.27%, बागमतीको 69 करोड 37 लाख 0.83, सुदूरपश्चिमको 60 करोड 48% 1.53, गण्डकीको 59 करोड 50 लाख 1.44, कोशीको 58 करोड 66 लाख 1.12% यसरी रहेको छ। कोशी प्रदेश सरकारले कुन अवधिको योजनालाई कुन अवधिलाई कोशी प्रदेश भ्रमणका रूपमा मनाउने घोषणा गरेको हो? यसको उत्तर रहेछ 2083 साउनदेखि 2085 असारसम्मलाई। त्यसरी अर्को क्वेसन रहेको छ नेपालको 33औं प्रधान न्यायाधीशमा को नियुक्त हुनुभएको हो? यसको उत्तर रहेको छ मनोज कुमार शर्मा। मनोज कुमार शर्मालाई 2083 जेठ 5 को मन्त्री परिषदबाट के अरे यो उसको मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट जेठ 5मा पद तथा गोपनीयताको शपथ ग्रहण खुवाइएको थियो। नेपाली पर्वतीय इतिहासको एकै दिनमा सबैभन्दा धेरै पटक आरोहीद्वारा सगरमाथा आरोहण कहिले गरेको हो? यसको उत्तर रहेको छ 2083 जेठ 6 गते। 2083 जेठ 6 गते पहिलो पटक धेरै नै नागरिकहरू चाहिँ सगरमाथा चढ्नुभएको थियो र यसमा चाहिँ 223 जना नागरिकहरू सगरमाथा पुग्न सफल हुनुभयो। 5 दिनमा सगरमाथा लोत्से नुप्से हिमालको सफल आरोहण गर्ने कीर्तिमान कायम गर्ने पर्वतारोही तेन्जिङ डेभिड शेर्पा हुनुहुन्छ। उहाँले जेठ 3मा नुप्से, जेठ 6मा सगरमाथा र जेठ 7मा लोत्से हिमालको आरोहण पुरा गरी कीर्तिमान कायम गर्नुभएको थियो। त्यसरी अर्को क्वेसन रहेको छ 2082 सालमा गोकुल वाङ्मय पुरस्कार कसलाई प्रदान गरिएको थियो? त्यसको उत्तर रहेको छ साहित्यकार एवं राजनीतिज्ञ मोहन विक्रम सिंहलाई। गण्डकी साहित्य सङ्गमद्वारा स्थापित यो पुरस्कारको राशि 40,000 रुपियाँ रहेको छ भनेर यहाँ उल्लेख गरिएको छ। सरकारले नागरिक उड्डयन प्राधिकरणको महानिर्देशकमा कसलाई नियुक्त गरेको छ? यसको उत्तर रहेको छ मुकेश डङ्गोल 2083 जेठ 11 गते। त्यसरी अर्को रहेको छ अन्तर्राष्ट्रिय जैविक विविधता दिवस कहिले मनाइन्छ? मे 22मा यो दिवस मनाइन्छ। यसको नारा रहेको छ विश्वव्यापी प्रभावका लागि स्थानीय पहल, acting locally for global impact भन्ने नारा रहेको छ। त्यसै गरी विश्वको सर्वोच्च शिखर सगरमाथाको सबभन्दा बढी आरोहण गर्ने दोस्रो कीर्तिमानी आरोही को हुन्? पासाङ दावा शेर्पा। 31औं पटक उहाँले चाहिँ सगरमाथाको आरोहण गरिसक्नु भएको छ।
प्रतिष्ठित अन्तर्राष्ट्रिय बुकर पुरस्कार 2026 प्राप्त गर्न सफल कृति कुन हो? ताइवानको ट्राभलग भन्ने यो कृतिले लेखक याङ सुवाङजी ताइवान, अनुवादक लिन क्वाङ ताइवानी अमेरिकन, उहाँले 50,000 पाउन्ड स्टर्लिङको पुरस्कार प्राप्त गर्नुभएको छ। उत्तर गङ्गा जलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? यसको उत्तर रहेको छ 828 मेगावाट। यो बागलुङको ढोरपाटन क्षेत्रमा बन्ने भनेर यहाँ प्रक्षेपण गरेको छ। सबभन्दा यसको लागत रहेको छ 1.08 बिलियन अमेरिकी डलर, अर्थात् 1 खर्ब 64 अर्ब। अर्को क्वेसन रहेको छ, 2026 मेमा चीनको गान्जाओमा आयोजित अन्तर्राष्ट्रिय पर्यटन मेलामा नेपाल कुन उपाधिबाट सम्मानित भएको छ? यसमा उत्तर रहेको छ मोस्ट चार्मिङ टुरिज्म डेस्टिनेसन, सर्वाधिक आकर्षक पर्यटकीय गन्तव्यको रूपमा नेपाल सम्मानित भएको थियो। चलचित्र पुरस्कार सङ्घको पत्रकार सङ्घ नेपालको 27औं वार्षिक उत्सव 2083मा राष्ट्रिय चलचित्र पत्रकारिता पुरस्कार रजत सम्मानबाट कसलाई प्रदान गर्यो? यसको उत्तर रहेको छ अनन्त वाग्ले, पुरस्कार राशि 55,555। सफलता संयोग होइन, यो त कडा मेहनत र दृढता, सिकाइ र त्यागको परिणाम हो भन्ने व्यक्तित्वको हुन् पेले, फुटबलका सम्राट। त्यसरी अर्को रहेको छ, नेपाल सरकारले हाल निर्धारित अतिक्रम विकसित मुलुकबाट विकासोन्मुख राष्ट्रमा स्तर उन्नतिको समय सीमालाई लम्बाएर कहिलेसम्म पुर्याउन संयुक्त राष्ट्रसङ्घमा अनुरोध गरेको छ? यसको उत्तर रहेको छ 2030 नोभेम्बरसम्म। उपन्यास पुस्तकालयको स्थापना कहाँ गरेको छ? काठमाडौँमा 2083 जेठ 6 गते स्थापना गरेको हो। एसियाली विकास ब्याङ्क एडिबीले नेपालका लागि अघि सारेको नयाँ कन्ट्री पार्टनरसिप स्ट्राटेजी कुन हो? 2025देखि 2029सम्म। त्यसरी अर्को क्वेसन रहेको छ, प्रख्यात नेपाली आरोही कामीरिता शेर्पाले सर्वाधिक 32औं पटक सगरमाथा को आरोहण गरी आफ्नै विश्व कीर्तिमान तोड्ने सफलता कहिले प्राप्त गरेका हुन्? यसको उत्तर रहेको छ 2083 जेठ 4 गते। उहाँले अहिलेसम्म 32औं पटक चाहिँ सगरमाथामा पाइला टेकिसक्नु भएको छ। त्यसरी विश्वको सर्वोच्च शिखर सगरमाथाको सर्वाधिक आरोहण गरी कीर्तिमान कायम गर्ने महिला आरोही को हुन् भन्दाखेरि यसको उत्तर रहेको छ लाक्पा शेर्पा, 11औं पटक चाहिँ उहाँले चाहिँ आरोहण गरिसक्नु भएको छ। त्यसै गरी अर्को रहेको छ, 2082 सालको प्रतिष्ठित उत्तम शान्ति पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व को हुनुहुन्छ? यसको उत्तर रहेको छ वनस्पति विज्ञ डाक्टर तीर्थबहादुर श्रेष्ठ, कीर्ति नेपाल गाथाबाट उहाँले उत्तम शान्ति पुरस्कार प्राप्त गर्नुभएको हो। त्यसरी अर्को क्वेसन रहेको छ, हालै कङ्गो र युगान्डामा फैलिएको इबोलाको नयाँ प्रकोप बन्डीगुम्यो प्रजातिको भाइरसको प्रकोपलाई लक्षित गर्दै डब्लुएचओले अन्तर्राष्ट्रिय चासोका सार्वजनिक स्वास्थ्य सङ्कटकाल घोषणा कहिले गरेको हो? यसको उत्तर रहेको छ 2026 मे 17मा। 2026 मे 17मा चाहिँ यो अन्तर्राष्ट्रिय चासो सार्वजनिक स्वास्थ्य सङ्कटकाल घोषणा गरेको थियो। महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन अनुसार हाल नेपालको कुल अद्यावधिक बेरोजु कति रहेको छ? 7 खर्ब 55 अर्ब 17 करोड। प्रतिवेदन अवधिमा जम्मा 88 अर्ब 9 करोड रुपियाँको बेरोजु कायम भएको थियो। विगतको सम्परीक्षण र यस वर्षको फर्सेट समेतबाट 14 अर्ब 63 करोड मात्र रुपियाँ असुल भएको छ। सङ्घीय मन्त्रालय मध्ये वित्तीय अनुशासन कायम गराउने अर्थ मन्त्रालयमा सबभन्दा बढी कुल बेरोजुको 70% रकम अर्थात् 37 अर्ब 63 करोड बेरोजु देखिएको छ। प्रदेशतर्फ सबभन्दा बढी मध्य प्रदेशमा र सबभन्दा कम कोशी प्रदेशमा यति रहेको छ। जेनजी आन्दोलनका कारण 179 निकायले कागजात पेश गर्न नसक्दा जम्मा 1 खर्ब 47 अर्ब 90 करोड रुपियाँ बराबरको लेखा परीक्षण हुन नसकेको भनेर यहाँ उल्लेख गरेको छ। एक दिवसीय ओडिआई क्रिकेटको इतिहासमा सबभन्दा कम खेलमा 150 विकेट पुरा गर्ने विश्व कीर्तिमान खेलाडी को हो भन्दाखेरि सन्दीप लामिछाने। उहाँले चाहिँ 73वटा खेलमा 150 विकेट पार गरिसक्नु भएको छ। योभन्दा अगाडिको चाहिँ अस्ट्रेलियाका मिचेल स्टार्कको नाममा 77वटा खेलमा 9 वर्ष पुरानो कीर्तिमान तोड्नु भएको छ। त्यसै गरी अर्को रहेको छ, नेपालमा पहिलोपटक टियर 4 प्रमाणीकरण हाइपर स्केल डाटा सेन्टर निर्माण कुन अमेरिकी कम्पनीले नेपाली लगानीकर्तासँगको रणनीतिक साझेदारी गरेको छ? यसको उत्तर रहेको छ गुगल। गुगलले चाहिँ यो स्टेट पार्टनरसिप गरेको छ। त्यसै गरी लघुवित्त क्षेत्रलाई दीर्घकालीन रूपमा दिगो बनाउन र विपन्न वर्गलाई सहुलियत एकल अङ्कको ब्याज दरमा कर्जा उपलब्ध गराउने उद्देश्यले सरकारले कुन कोष स्थापना गर्न सरकारवालाले सरकारसँग माग गरेका छन् भन्दाखेरि लघुवित्त विकास कोषको स्थापना गर्नलाई सरकारवालाले चाहिँ सरकारसँग माग गरेका छन्। यसमा भनेको छ लघुवित्त क्षेत्रलाई सरकारी र मिटर ब्याजीको नजरले नहेरी नीतिगत सुधार मार्फत लघु बैङ्कको मोडेलमा रूपान्तरण गर्नुपर्ने सरकारवालाको जोड रहेको छ भनेर यहाँ उल्लेख गरिएको छ। त्यसरी अर्को क्वेसन रहेको छ, नेपाल सरकारले कार्य सम्पादन नियमावली 2083 अनुसार राष्ट्रिय अनुसन्धान विभागलाई कुन निकायमा राखेको छ?
यसको उत्तर रहेको छ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय। योभन्दा अगाडि गृह मन्त्रालय अन्तर्गत यो रहेको थियो। हालै 2083 जेठमा नेपालको कुन स्थानमा खाना पकाउने प्रयोजनार्थ हरित हाइड्रोजन ग्यासको सफल उत्पादन भएको हो? यसको उत्तर रहेको छ बडीघाट बागलुङ। यो चाहिँ जेठ 1 गतेदेखि यो सिलिन्डरमा भरेर ग्यास चुलो बाल्न थालिएको हो। विश्व स्वास्थ्य सङ्गठनको 79औं विश्व स्वास्थ्य महासभा 2026मा नेपाल कुन पदमा निर्वाचित भएको हो? यसको उत्तर रहेको छ उपाध्यक्ष। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका अनुसार नेपालले हालसम्म कार्बन व्यापार मार्फत कति रुपैयाँ आम्दानी गरेको छ? यसको उत्तर रहेको छ 4 अर्ब 16 करोड रुपैयाँ प्राप्त गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा चीनको राजकीय भ्रमण कहिले गरेको हो? यसको उत्तर रहेको छ 2026 मे 13 देखि 15 सम्म। दुवै राष्ट्रलाई दीर्घकालीन रूपमा फाइदा पुग्ने गरी चीन र अमेरिकाबीच महत्त्वपूर्ण व्यापारिक सम्झौतामा हस्ताक्षर भएको छ भनेर यहाँ उल्लेख गरेको छ। सरकारद्वारा जग्गा प्रशासन सम्बन्धी काम गर्ने मालपोत कार्यालयको नाम परिवर्तन गरी के राखेको छ? यसको उत्तर छ भूमि प्रशासन कार्यालय। त्यसरी अर्को रहेको छ राष्ट्रिय गौरवको त्रिदेशीय लाइफ लाइन विराटनगर रानी सङ्खुवासभा किमाथाङका सडकको निर्माण कार्य कहिलेदेखि सुरु गरिएको हो? यसको उत्तर रहेको छ 2065-66बाट। उत्तर दक्षिण कोशी सडकको त्रिदेशीय लाइफलाइनका रूपमा रहेको छ। यो सबैभन्दा कम छोटो तिनवटा देश जोड्ने सबैभन्दा छोटो मार्ग 345 किलोमिटर रहेको छ रानी किमाथाङका सडकको लम्बाइ। त्यसरी अर्को क्वेसन रहेको छ विश्व दूरसञ्चार तथा सूचना समाज दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ मे 17 को दिन। त्यसरी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रममा पर्यटन प्रवर्धनका लागि कुन वर्षलाई भ्रमण वर्षका रूपमा मनाउने घोषणा गरेको छ? यो चाहिँ विक्रम सम्वत 2085लाई भिजिट नेपाल 2085 भनेर मनाउने निर्णय गरेको छ। सरकारले वार्षिक नीति तथा कार्यक्रम 2083-84 अनुसार व्यवसाय दर्तादेखि निर्माण अनुमतिसम्मका सबै सरकारी प्रक्रिया 30 दिनभित्र टुङ्ग्याएर व्यावसायिक सहजता ल्याउनका लागि अवलम्बन गरिने कार्यक्रम कुन हो? यसको उत्तर रहेको छ लगानी एक्सप्रेस। समस्याग्रस्त सहकारीका बचतकर्ताको बचत फिर्ता सुनिश्चित गर्न सरकारले कुन कोषको स्थापना गर्ने घोषणा गरेको छ? यसको उत्तर रहेको छ एकीकृत बचतकर्ता सुरक्षित संरक्षण कोष वार्षिक नीति तथा कार्यक्रम 2083-84 उल्लेख गरेको हो। यसै गरी अर्को क्वेसन रहेको छ 61औं Academy of Country Music ACM अवार्डमा Entertainer of the Year र वर्षको उत्कृष्ट गायकको उपाधि विजेता कलाकार को हुन्? कोडी जोन्सनले यो उपाधि हासिल गर्नुभएको हो। त्यसै गरी अर्को छ वर्ल्ड रनिङको साझा संस्था एम्सले यस वर्षको प्रतिष्ठित एम्स सोसल अवार्ड 2026 कुन नेपाली म्याराथनलाई प्रदान गर्यो? यसको उत्तर रहेको छ धारा नेपालगञ्ज म्याराथनलाई। अर्को क्वेसन रहेको छ राष्ट्रपति रामचन्द्र पौडेलद्वारा आर्थिक वर्ष 2083-84 को लागि सरकारको वार्षिक नीति तथा कार्यक्रम संसदको दुवै सदन समक्ष कहिले प्रस्तुत गर्नुभएको हो भन्दाखेरि 2083 वैशाख 28 गते। नीति तथा कार्यक्रम 2083 का मुख्य कुराहरू यहाँ उल्लेख गरेका छन्। वैदेशिक रोजगारीलाई बाध्यताबाट विकल्पमा रूपान्तरण गर्न आर्थिक वर्ष 2083-84 देखि 2092-93 सम्मलाई रोजगार प्रवर्धन दशक घोषणा कार्यान्वयन गर्ने, विदेशी मुद्रा आर्जन र फ्रिल्यान्सिङलाई सहज बनाउन अन्तर्राष्ट्रिय पेमेन्ट गेटवेलाई तत्काल मान्यता दिने, आर्टिफिसियल इन्टेलिजेन्स र नवप्रवर्तनको विकासका लागि छुट्टै राष्ट्रिय नवप्रवर्तन कोष स्थापना गर्ने, सार्वजनिक सेवालाई पूर्ण रूपमा पेपरलेस र फेसलेस बनाउने, जलविद्युत आयोजना प्रभावित क्षेत्रका नागरिकलाई मुआवजाको सट्टा आयोजनाकै सेयर हिस्सा दिने नीति लागू गर्ने, विद्युत उत्पादन वितरण तथा प्रसारमा निजी क्षेत्रलाई सहभागिता गराउने, पूर्व पश्चिम रेलमार्ग निर्माणलाई निरन्तरता दिने, केरुङ काठमाडौँ रक्सोल काठमाडौँ रेल निर्माणको मोडालिटी टुङ्ग्याउने, रेल सडक जल रोपवे र हाइवे यातायातलाई समेट्ने गरी एकीकृत राष्ट्रिय यातायात गुरु योजना तयार गरी कार्यान्वयन गर्ने, सरकारी कार्यालय कर्मचारी कुनै पनि राजनीतिक दल वा राजनीतिक गतिविधिमा संलग्न भएको पाइएमा भविष्यमा समेत सरकारी सेवाका लागि अयोग्य ठहरिने गरी बर्खास्त गर्ने, राष्ट्रिय गौरव र प्राथमिकता प्राप्त आयोजनामा डिजिटल प्रगति ट्र्याकिङ गर्ने, वास्तविक भूमिहीनको पहिचान गरी स्थायी आवास र जग्गाको स्वामित्व प्रदान गर्ने, नापी र मालपोत कार्यालयलाई एकीकरण गरी जग्गा प्रशासन सेवा चरणबद्ध रूपमा सबै स्थानीय तहमा विस्तार गर्ने, भिजिट नेपाल 2085 को पूर्व तयारी गर्ने, आगामी आर्थिक वर्षभित्र नेपाललाई सडक बालबालिका मुक्त घोषणा गर्ने, विक्रम सम्वत 2087 सम्म देशका सबै नागरिकलाई स्वच्छ खानेपानीको व्यवस्था गर्ने लगायतका कुराहरू रहेका छन्। अनि नेपाल कार्बन प्राधिकरण गठन गरी रेड प्लस कार्यक्रम विस्तार गर्ने भनेर नै अर्को कार्यक्रम रहेको छ। राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको 2082 को माध्यमिक शिक्षा परिषद एसईई को नतिजा अनुसार नियमिततर्फ कति प्रतिशत विद्यार्थी उत्तीर्ण ग्रेडेड समूहमा पर्न सफल भएका हुन्? यसको उत्तर रहेको छ 65.69%। यहाँ अन्य कुराहरू पनि रहेका छन्, तपाईँहरूले भिडियो पज गरेर हेर्न सक्नुहुन्छ।
त्यसरी हाल गोरखापत्रमा नयाँ नेपाल शीर्षक अन्तर्गत बहुभाषिक पृष्ठमा प्रकाशन हुने भाषाको सङ्ख्या कति पुगेको छ? यसको उत्तर रहेको छ 49वटा। 2083 वैशाख 8 गते भोटे र 2082 चैत 28 गते सन्थालले यहाँ जोडिएका थिए भनेर यहाँ उल्लेख गरेको छ। 2064 साल असोज 1 गतेदेखि 6वटा मातृभाषा तामाङ, मैथिली, लिम्बू, गुरुङ र राई र नेवारबाट यो बहुभाषिक पृष्ठको प्रकाशन प्रारम्भ भएको हो। अपराध नियन्त्रण, निर्वाचन सुरक्षा र प्रभावकारी न्याय सम्पादनमा उल्लेखनीय योगदान पुर्याएको कदर गर्दै नेपाल प्रहरी प्रधान कार्यालयले हालै सर्वोत्कृष्ट प्रहरी अधिकृतका रूपमा कसलाई सम्मान गरेको छ भन्दाखेरि यसको उत्तर रहेछ बाँकेका प्रहरी उपरीक्षक एसपी अम्बोर जीसीलाई यो उपाधिले सम्मान गरेको हो। त्यसरी नेपालको सामाजिक, राजनीतिक, सांस्कृतिक तथा पर्यटन क्षेत्रको प्रवर्धनमा उल्लेखनीय योगदान पुर्याए बापत अन्तर्राष्ट्रिय संस्था वर्ल्ड बुक अफ रेकर्ड लन्डनबाट सर्टिफिकेट अफ एक्सिलेन्स प्राप्त गर्न सफल फोटो पत्रकार को हुन्? यसको उत्तर रहेको छ प्रदीप राज अन्त। त्यसरी नेपाल उद्योग वाणिज्य महासङ्घको 60औं वार्षिक साधारण सभाबाट महासङ्घको नयाँ अध्यक्षमा चयन हुन सफल व्यक्तित्व को हुनुहुन्छ? यसको उत्तर रहेको छ अञ्जन कुमार श्रेष्ठ। उपाध्यक्षमा चाहिँ कृष्ण प्रसाद शर्मा, दिलसुन्दर श्रेष्ठ, त्यसरी नरेश लाल श्रेष्ठ रहनुभएको छ। अनि उपाध्यक्ष एसोसिएटिभको कुरा गर्दाखेरि प्रबलजङ पाण्डे रहनुभएको छ। मेन कुरा भनेको अञ्जन कुमार श्रेष्ठ नेपाल उद्योग वाणिज्य महासङ्घको अध्यक्षमा निर्वाचित हुनुभएको छ। त्यसरी अर्को क्वेसन रहेछ, पर्वतारोहण सम्बन्धी संशोधित नियमावली अनुसार वसन्त ऋतुमा सगरमाथाको नर्मल रुट दक्षिण पूर्वी धारबाट आरोहण गर्ने पर्वतारोहीले कति सलामी दस्तुर रोयल्टी तिर्नुपर्ने व्यवस्था छ? यसको उत्तर रहेको छ 15,000 अमेरिकी डलर। यो चाहिँ 2082 भदौ 16 गतेदेखि लागू हुने भनेर यहाँ उल्लेख गरेको छ। यो रुट बाहेक अर्को रुटमा चाहिँ 10,000 अमेरिकी डलर बुझाए हुने व्यवस्था गरेको छ। अर्को क्वेसन रहेछ, T20 अन्तर्राष्ट्रिय क्रिकेटको इतिहासमा पहिलो पटक एउटै ओभरमा 5 विकेट लिएर विश्व कीर्तिमान रच्ने खेलाडी को हुन्? यसको उत्तर रहेको छ गोदे प्रियानन्दा इन्डोनेसियाका। 2025 डिसेम्बर 23मा इन्डोनेसियाको बालीमा भएको कम्बोडिया विरुद्धको खेलमा 16औं ओभरमा उनले यो रेकर्ड कायम गरेका हुन्। विश्वको सबभन्दा लामो सडक कुन हो भनेर यहाँ उल्लेख गरेको छ। यो पनि अलिकति इम्पोर्टेन्ट छ। पान अमेरिकन हाइवे 30,000 किलोमिटर लामो छ। विश्वका 5 लामा सडकमा पान अमेरिकन हाइवे करिब 30,000 किलोमिटर, त्यसरी एसियन हाइवे करिब 20,557, त्यसरी हाइवे 1 अस्ट्रिया करिब 14,500, त्यसरी ट्रान्स साइबेरियन हाइवे 11,000, त्यसरी ट्रान्स क्यानाडा हाइवे करिब 7,821 किलोमिटर लामो रहेको छ। कोशी प्रदेशमा सम्पन्न वुमेन लिडरसिप समिट 2026 ले कति बुँदे घोषणापत्र सार्वजनिक गरेको? यसको उत्तर रहेको छ 16 बुँदे 2083 वैशाखमा यो भएको थियो। त्यसरी नेपाल सरकारले वस्तुको मूल्यमा पारदर्शिता कायम गर्ने साथै उपभोक्तालाई ठगीबाट बचाउने उद्देश्यका साथ देशभर कुन अवधिलाई मूल्य पारदर्शिता सप्ताहका रूपमा मनाउन निर्णय गरेको हो भन्दाखेरि 2083 वैशाख 28 देखि जेठ 30 गतेसम्म यो कार्यक्रम मनाउने भनेर घोषणा गरेको छ। New Biz life time achievement award 2026बाट सम्मानित हुने व्यक्तित्व को हुनुहुन्छ? हरिप्रसाद पाण्डे। हालै एक क्रुज जहाजमा फैलिएर यात्रुहरूको मृत्युको कारण बनेको भाइरस कुन हो? यसको उत्तर रहेको छ ह्यान्टा भाइरस। अर्जेन्टिनाबाट के बढ्दै जाँदै गरेको एमभी होन्जियम क्रुजमा यो भाइरस ह्यान्टा भाइरस देखिएको। क्षेत्रफल र जनसङ्ख्याका हिसाबले दक्षिण अमेरिकाको महादेशको सबभन्दा ठुलो राष्ट्र ब्राजिल हो। द्वितीय विश्वयुद्धका समयमा एक्सेस पावर अन्तर्गत रहेको राष्ट्र इटालीका शासक बेनिटो मुसोलिनी रहनुभएको थियो। अनि त्यसरी युरोप महादेशको सबभन्दा लामो पर्वत श्रृङ्खला आल्पस पर्वत श्रृङ्खला हो। त्यसरी ओजन तह सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कहाँ र कहिले भयो भन्दाखेरि सन् 1987 मन्ट्रियलको राजधानी के अरे क्यानाडाको राजधानी क्यानाडाको मन्ट्रियल सहरमा भएको थियो। हाल ब्रिक्स अन्तर्गत कतिवटा राष्ट्र रहेका छन्? 11वटा। ब्राजिल, रुस, इन्डिया, चाइना, दक्षिण Africa, Egypt, Saudi Arab, Ethiopia, UAE, Iran र इन्डोनेसिया गरी 11वटा राष्ट्रहरू ब्रिक्समा रहेका छन्। त्यसरी अर्को छ रानीमहल ऐतिहासिक उपन्यास नामक कृतिका सर्जक को हुनुहुन्छ? रामचन्द्र खनाल। त्यसरी विश्व औलो दिवस कहिले मनाइन्छ? अप्रिल 25 गते। यसपालिको नारा रहेको छ driven to end malaria now we can we be must भन्ने नाराका साथ यो विश्व औलो दिवस मनाउन थालिएको हो। त्यसै गरी नेपालको कुल प्रसिद्ध धार्मिक स्थललाई मङ्की टेम्पल भनेर चिनिन्छ। यसको उत्तर रहेको छ स्वयम्भूनाथलाई मङ्की टेम्पल भनेर चिनिन्छ। त्यसरी अर्को रहेको छ भारतीय राज्य तमिलनाडुको मुख्यमन्त्री बन्न सफल व्यक्तित्व को हुन्? यसको उत्तर रहेको छ विजय थलापति। उहाँको नाम छ जोसेफ विजय चन्द्रशेखर। उहाँ चाहिँ भारतीय दक्षिण भारतीय सुपरस्टार समेत रहनुभएको छ। ऊर्जा खपत वृद्धि र निर्यात रणनीति 2083 अनुसार विक्रमसम्म 2092 भित्र नेपालमा कुल विद्युत कति हुने भनेर प्रक्षेपण गरेको छ भन्दाखेरि यो 28,500 मेगावाट। यसको कुल लक्ष्यमा चाहिँ विद्युत 28,500 मेगावाट, आन्तरिक खपत 13,500, निर्यात लक्ष्य 15,000, प्रति व्यक्ति ऊर्जा खपत 1500, अहिले चाहिँ जम्मा 400 युनिट रहेको छ। ठुला जलविद्युत आयोजनामा चाहिँ बुढी गण्डकी 1200 मेगावाट, अप्पर अरुण 1061, दुधकोशी 670, अन्य सहित 15वटा आयोजनाहरू निर्माण गर्ने भनेर यहाँ उल्लेख गरेको छ। त्यसै गरी अर्को क्वेसन रहेको छ, म्याराथन इतिहासकै सबभन्दा कम समयमा म्याराथन दौड पुरा गरी कीर्तिमान कायम गर्ने धावक को हुन्? यसको उत्तर रहेको छ सेबेस्टियन साबे, 31 वर्षीय केन्या नागरिक हुनुहुन्छ। प्रतियोगिता लन्डनमा भएको थियो। 2026 अप्रिल यो 26मा चाहिँ यो उपाधि उहाँले प्राप्त गर्नुभएको हो। त्यसै गरी नेपालको वर्तमान विश्व आर्थिक स्थितिपत्र 2083 अनुसार कुल राष्ट्रिय उत्पादनमा जिडिपीमा कृषि क्षेत्रको योगदान 25.2% रहेको छ भनेर यहाँ उल्लेख गरेको छ। यहाँ अन्य कुराहरू पनि दिएको छ। सेवा क्षेत्रको 57.5%बाट बढेर 62% पुगेको, उद्योग 14.1%बाट घटेर 12.8मा झरेको भनेर यो अर्थमन्त्रीले अर्थतन्त्रको श्वेतपत्र जारी गर्नुभएको थियो। त्यसैको डेटाका आधारमा यो उल्लेख गरेको हो। विक्रम सम्वत 2083 वैशाख शुक्ल पूर्णिमाका दिन कतिौँ बुद्ध जयन्ती मनाइयो? यसको उत्तर रहेछ 1570औँ बुद्ध जयन्ती। बुद्धको चाहिँ इस्वी सम्वत 563मा लुम्बिनीमा जन्म भएको थियो भने 2000 इस्वी सम्वत होइन ईसापूर्व 483 वैशाख शुक्ल पूर्णिमाकै दिन उहाँको निधन भएको थियो। अर्को क्वेसन रहेको छ, प्रज्ञा पुरस्कार 2082 समालोचना विधातर्फ कसलाई प्रदान गरियो? प्राध्यापक डाक्टर अभि सुवेदीलाई। यी कसलाई कसलाई प्रदान गरियो तपाईँहरू भिडियो पज गरेर हेर्न सक्नुहुन्छ। त्यसरी नेपाल सरकारले विक्रम सन् 2062-63 देखि हालसम्म सार्वजनिक पदमा रहेका उच्च पदस्थ पदाधिकारीको सम्पत्ति छानबिन गर्न कसको संयोजकत्वमा 6 सदस्यीय उच्च स्तरीय छानबिन समिति आयोग गठन गरेको छ? यसको उत्तर रहेछ सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको नेतृत्वमा 6 सदस्यीय समिति आयोग गठन गरेको, कहिले? 2083 वैशाख 2 गते। त्यसरी नेपाली कला साहित्य .com प्रतिष्ठानद्वारा सोलुखुम्बुमा आयोजित कार्यक्रममा योगेश्वर वाङ्मय पुरस्कार कसलाई प्रदान गरियो? यसको उत्तर रहेछ पूर्ण ओली रुकुमलाई यो वाङ्मय पुरस्कार प्रदान गरिएको हो। T20 अन्तर्राष्ट्रिय क्रिकेटको इतिहासमा एकै खेलमा 9 विकेट लिएर विश्व कीर्तिमान कायम गर्ने पहिलो खेलाडी को हुन्? लाउरा कार्डेसो, ब्राजिलकी महिला क्रिकेटर। हामीले यो भिडियोको अगाडि नै मेन्सन गरिसकेका छौँ। त्यसै गरी सन् 2026 मार्चमा अस्ट्रेलियामा सम्पन्न AFC महिला एसियन कपको उपाधि विजेता टोली कुन हो? जापान। जापान यो आयोजना 2026 मार्च 1 देखि 21मा भएको सम्म भएको थियो। 12वटा टोली, best player Anna Kennedy Australia, यसरी यहाँ उल्लेख गरेको छ। भिडियो पज गरेर हेर्न सक्नुहुन्छ। अर्को क्वेसन रहेको छ, रन फर नेपाल नाराका साथ 2026 अप्रिलमा सम्पन्न 14औं कान्तिपुर हाफ म्याराथनको उपाधि विजेता धावक को हुन्? यसको उत्तर रहेछ पुरुषतर्फ त्रिभुवन आर्मीका राजन रोकाए र महिलातर्फ धादिङकी सन्तोषी श्रेष्ठ। त्यसै बेइजिङमा आयोजित 21 किलोमिटरको हाफ म्याराथनमा चिनिया स्मार्टफोन निर्माता अनरद्वारा विकसित मानवाकृति रोबोटले कति समय दौड पुरा गरी मानव विश्व कीर्तिमान तोडेको छ? यसको उत्तर रहेछ 50 मिनट 26 सेकेन्ड। सो रोबोटले 50 मिनट 26 सेकेन्डमा हाफ म्याराथन पुरा गरी युगान्डाका धावक ज्याकोब क्लियानको करिब 57 मिनटको मानव विश्व कीर्तिमान तोडेको हो। त्यसरी सरकारले जलाशययुक्त जलविद्युत आयोजनाको अनुमति पत्र अवधि कति वर्ष कायम गर्ने निर्णय गरेको छ? 50 वर्ष। 2083 वैशाखमा यो निर्णय गरेको हो। त्यसरी नेपालमा राष्ट्रिय याक दिवस कहिले मनाइन्छ? 2000 यो चाहिँ वैशाख 7 गते मनाइन्छ। 2082मा चाहिँ वैशाख 7मा मनाउने भनेर निर्णय गर्यो र त्यही अनुसार याक दिवस वैशाख 7 गते मनाइन्छ हरेक वर्ष। रिपोर्टर्स विदाउट बोर्डर्सद्वारा सार्वजनिक गरेको विश्व प्रेस स्वतन्त्रता सूचकाङ्कमा 2026मा नेपाल कतिौँ स्थानमा? यो नेपाल 87औँ स्थानमा। नेपालले कति मार्क्स ल्यायो भन्दाखेरि 54.80 अङ्कका साथ 180 मध्ये 87औँ स्थानमा रहेको छ। शीर्ष स्थानमा रहेका प्रमुख 5 राष्ट्र Norway, Netherlands, Estonia, Denmark, Sweden, अन्तिममा इरिट्रिया, उत्तर कोरिया, चीन, इरान, साउदी अरब। नेपाल एसियाको कुरा गर्दाखेरि, यो सार्कको कुरा गर्दाखेरि नेपाल 87औँ, श्रीलङ्का 134, भुटान 150, बङ्गलादेश 152, त्यसरी पाकिस्तान 53, त्यसै गरी भारत 187, त्यसै 57, अफगानिस्तान 175। त्यसरी अन्तर्राष्ट्रिय श्रमिक दिवस कहिले मनाइन्छ? मे 1मा मनाइन्छ। मे 1 को नारा रहेको छ यो यसपालिको 2026को engineering a healthy Ensuring a healthy psychosocial working environment यहाँ मनाउन थालेको छ। के अरे नारा रहेको छ। सन् 1889देखि मनाउन थालिएको हो। प्रधानमन्त्री क्रिकेट कप क्रिकेट राष्ट्रिय क्रिकेट प्रतियोगिता 2026को उपाधि विजेता टोली कुन हो भन्दाखेरि Tribhuvan army club. Tribhuvan army क्लबले सुदूरपश्चिम प्रदेशलाई 5 विकेटले हराउँदै अपराजित यात्राका साथ तेस्रो पटक प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेटको उपाधि चुमेको हो। यहाँ उल्लेख गरेको छ को कहिले के के भयो भनेर। त्यसै गरी अर्को क्वेसन रहेको छ, सशस्त्र प्रहरी बल नेपालको 13औं महानिर्देशकमा नियुक्त हुन सफल व्यक्तित्व को हुनुहुन्छ? नारायण दत्त पौडेल। नारायण दत्त पौडेललाई मन्त्री परिषदले 2083 वैशाख 14 गते सिफारिस गरेको। उहाँको कार्यकाल 2083 वैशाख 18 गतेदेखि लागू हुन्छ। अर्को क्वेसन रहेको छ, राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा 2083 वैशाख 15मा सार्वजनिक वार्षिक राष्ट्रिय लेखा अनुमान अनुसार आर्थिक वर्ष 2082-83 को लागि नेपालको आर्थिक वृद्धि दर कति हुने? 3.85%। सञ्चार प्रविधिका क्षेत्रमा ठूलो उपलब्धि हासिल गर्दै हालै कुन देशले विश्वकै पहिलो P6C परीक्षण नेटवर्क सञ्चालनमा ल्याए? चीनले। कर्मचारीलाई योग्यता, क्षमता, कार्य सम्पादन, अनुभव र दक्षताका आधारमा एक ठाउँबाट अर्को स्थानमा सरुवा गर्ने र जिम्मेवारी दिने प्रक्रियालाई के भनिन्छ? मेरिटमा आधारित सरुवा तथा पदस्थापना, merit based transfer and placement. यो चाहिँ 2082 चैतदेखि सुरुवात गरेको हो। मुख्य आधार राजनीतिक दबाब, पहुँच, व्यक्तित्व सम्बन्ध र पक्षपातका आधारमा नभई विशुद्ध कार्य सम्पादनमा र सम्पादन र योग्यतामा आधारित कर्मचारीको नियुक्ति र सरुवा गरिने भन्ने यहाँ व्यक्त गरेको छ। भोजी खेल विशेष गरी कुन जाति समुदायसँग सम्बन्धित छ? यसको उत्तर रहेछ थारूसँग सम्बन्धित छ यो खेल। त्यसरी 20औं NNIPA sport award 2082 अन्तर्गत सर्वोत्कृष्ट खेलाडीको अवार्डबाट सम्मानित हुने पुरुष खेलाडी को हुन्? यसको उत्तर रहेको छ पुरुषतर्फ सम्मानित खेलाडी चाहिँ स्यान्टु श्रेष्ठ टेबल टेनिस र महिलातर्फ एरिका गुरुङ करातेको हुनुहुन्छ। यहाँ उल्लेख गरेको छ, तपाईँहरू भिडियो पज गरेर हेर्न सक्नुहुन्छ। सरकारले समस्याग्रस्त सहकारीका लागि सहकारीका कति रुपियाँसम्मका बचत भएका सदस्यहरूलाई बचत तथा कर्जा सुरक्षण कोष मार्फत रकम फिर्ता गर्ने निर्णय गरेको छ? 5 लाख रुपियाँसम्मका। घोषणाको आधार 2082 चैत 15 गते सार्वजनिक गरिएको सुशासन मार्गचित्र 2082 मा यो घोषणा गरेको हो। रकम फिर्ताको प्रत्याभूति सम्पत्ति असुली नभए 5 लाखसम्म फिर्ता हुने कानुनी ग्यारेन्टी, तर 5 लाखभन्दा माथिको बचत भने दामासाहीका आधारमा वितरण गरिने भनेर यहाँ उल्लेख गरेको छ। अर्को क्वेसन रहेको छ, नेपालको इतिहासमा कुन घटनालाई बस्नेत पर्वका रूपमा चिनिन्छ? भण्डारखाल पर्वलाई। The dark cloud नामक औपन्यासिक कृतिका सर्जक को हुन्? यसको उत्तर रहेको छ बङ्गलादेशकी लेखिका जहाँ आरा। त्यसरी नेपाल नगरपालिका सङ्घको 33औं स्थापना दिवसको अवसरमा उत्कृष्ट नगरपालिका पुरस्कार 2082बाट कुन नगरपालिकालाई सम्मानित गरिएको हो? यसको उत्तर रहेको छ मन्थली नगरपालिकालाई डोलप्रसाद अर्याल सभामुखद्वारा यो उपाधि हासिल दिइएको हो। यो चाहिँ काठमाडौँमा सम्पन्न भएको थियो। निवृत्तिभरण पेन्सन लिने सेवाग्राहीले घरैबाट पेन्सन नवीकरण गर्न सक्ने गरी ई पेन्सन प्रमाणीकरण प्रणालीको सुरुवात 2082 चैत 27 गतेदेखि सुरुवात भएको हो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेद्वारा शुभारम्भ गरिएको प्रदेश विकास प्रणाली विकास गर्ने निकाय महालेखा नियन्त्रकको कार्यालय हो। हाल प्रत्यक्ष लाभान्वित 3.5 लाखभन्दा बढी व्यक्ति 3,52,816 जनाले योबाट लाभान्वित हुन्छन् भनेर यहाँ उल्लेख गरेको छ। सरकारले तर्जुमा गरेको 100 दिने कार्यसूची अनुसार आगामी 5 वर्षमा कति रोजगारी सिर्जना गर्ने लक्ष्य? 15 लाख। त्यसै गरी बिन्दबासिनी लाइफ टाइम अचिभमेन्ट अवार्ड 2082बाट सम्मानित हुने कलाकार को हुनुहुन्छ? शम्भुजित बास्कोटा। पुरस्कार राशि 1 लाख रुपियाँ। आयोजक बिन्दबासिनी फाउन्डेसन, राष्ट्रिय नाचघर जमलमा यो कार्यक्रम गरिएको थियो। पहिचान विशेष सम्मान 2082बाट सम्मानित हुने स्रष्टाको हुनुहुन्छ बैरागी काइँला हुनुहुन्छ। उहाँले 5 लाख रुपियाँको पुरस्कार प्राप्त गर्नुभएको छ। हालै सरकारले नागरिक एपमा कुन कुन व्यक्तिगत पञ्जीकरण का सूचना एकीकृत गर्ने प्रणाली प्रक्रिया अगाडि बढाएको छ? यसको उत्तर रहेको छ जन्म, विवाह र सम्बन्ध विच्छेद सम्बन्धी दर्ता। जन्म, विवाह र सम्बन्ध विच्छेद जस्ता राष्ट्रिय पञ्जीकरणका सूचना नागरिक एपमा सूचीकृत गरिने भएको छ भनेर यहाँ उल्लेख गरेको छ। नेपाल चिकित्सा जगतमा आधुनिक शल्यक्रिया र न्युरो सर्जरी सेवाको जग बसाल्ने विशिष्ट चिकित्सा डाक्टर प्राध्यापक डाक्टर दिनेश नाथ गङ्गोलको निधन कहिले भएको हो? यसको उत्तर रहेको छ 2083 वैशाख 8 गते 92 वर्षको उमेरमा उहाँको निधन भएको हो। जलवायु परिवर्तनको असर न्यूनीकरण र वन्यजन्तु संरक्षण गर्ने उद्देश्यका साथ जैविक विविधता रेड पाण्डा थार अन्तर्राष्ट्रिय सम्मेलन कहाँ कहिले आयोजना गरियो? यसको उत्तर रहेको छ 2083 वैशाख 4 देखि 6 सम्म दिक्तेल मजुवागढी रूपाकोट मजुवागढी नगरपालिका खोटाङमा भएको हो। सहभागी राष्ट्र 23वटा राष्ट्र रहेका थिए। भारत, भुटान, बङ्गलादेश, अमेरिका, अस्ट्रेलिया लगायतका देशहरू रहेका थिए। अर्को क्वेसन रहेको छ, एसियाली विकास ब्याङ्क एडिबीले सन् 2026 अप्रिलमा सार्वजनिक गरेको प्रतिवेदन अनुसार चालु आर्थिक वर्ष 2082-83 नेपालको आर्थिक वृद्धि दर कति रहने प्रक्षेपण गरेको छ? 2.7%, चालुमा 3.5%। यो चाहिँ बजेटले अर्धवार्षिक समीक्षा मार्फत सरकारको लक्ष्य त्यति रहेको थियो। एडिबीको प्रक्षेपणको कुरा गर्दाखेरि 83-84 भने सुधार भई 5% पुग्ने अनुमान गरेको छ। 81-82 को वृद्धि दर 4.6% रहेको थियो एडिबीको भनाइ अनुसार। अर्को क्वेसन रहेछ, प्रतिनिधि सभाका उपसभामुख पदमा चयन हुन सफल प्रतिनिधि सभाको सदस्य रुबी कुमारी ठाकुर हुनुहुन्छ। 2082 चैत्र 27मा उहाँले यो पदमा निर्वाचित हुनुभएको हो। उहाँको 25 वर्षकै उमेरमा उपसभामुख जस्तो गरिमामय पदमा निर्वाचित हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी राष्ट्रिय प्रजातन्त्र पार्टीकी उम्मेद्वार सरस्वती लामा हुनुहुन्थ्यो। उहाँलाई चाहिँ जम्मा 5 भोट मात्र आएको थियो। चर्चित बलिउड तथा पार्श्व गायिका आशा भेसेलको निधन कहिले भएको हो? यसको उत्तर रहेको छ सन् 2026 अप्रिल 12मा 92 वर्षको उमेरमा हृदयघातका कारण उहाँको निधन भएको हो। त्यसै गरी अर्को क्वेसन रहेको छ, स्वास्थ्य दर्पण राष्ट्रिय हेल्थ अवार्ड 2082 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ डाक्टर उमाकान्त तिवारी, प्रमुख विशेषज्ञ स्वास्थ्य सेवा कार्यालय हुम्लाका हुनुहुन्छ। नेपालमा तेस्रो पुतली गणना अभियानका सञ्चालन अवधि कुन हो? यसको उत्तर रहेको छ 2025 मार्च 3 देखि 31 सम्म बटरफ्लाई म्याराथन भनेर यहाँ उ गरियो। नागरिक लगानी कोषको स्थापना कहिले भएको हो? यसको उत्तर रहेको छ 2047 चैत्र 4 गते। यो चाहिँ 2082मा चाहिँ 35 वर्ष पुरा गरी 36 वर्षमा लागेको छ सिआइटी। अनि त्यसै गरी अर्को क्वेसन छ, पारदर्शिताको प्रवर्तन गरी प्रभावकारी सरकार बनाउने उद्देश्यका साथ ओपन गभर्नमेन्ट पार्टनरसिप ओजिपी को स्थापना कहिले गरिएको हो भन्दाखेरि सन् 2011 सेप्टेम्बर 20मा। नेपालको पूर्वी तराईमा बोलिने झाँगड भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ? द्रविड भाषा अन्तर्गत पर्दछ। प्राध्यापक महेशराज पन्तको सम्मान 2082बाट सम्मानित हुने व्यक्तित्व को हुनुहुन्छ भन्दाखेरि प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। त्यसै गरी अर्को क्वेसन रहेको छ, नासाद्वारा चन्द्रमाका लागि पठाइएको ओरायन अन्तरिक्ष यान अभियान पुरा गरी कहिले पृथ्वीमा फर्केको हो? 2026 अप्रिल 10मा। प्रक्षेपण 2026 अप्रिल 1मा भएको हो। नासाको केनेडी स्पेस सेन्टरबाट प्रक्षेपण गरिएको हो भनेर यहाँ उल्लेख गरिएको छ। नेपालको पहिलो महिला उप प्रधानमन्त्री शैलजा आचार्य हुनुहुन्छ। तेक्वान्दो खेला आधिकारिक रूपमा ओलम्पिकमा सन् 2000 को सिडनी ओलम्पिकदेखि समावेश गरिएको हो। त्यसरी हाल गैर आवासीय नेपाली सङ्घ एनआरएनका अध्यक्ष हेमराज शर्मा हुनुहुन्छ भने उपाध्यक्ष रोबिन प्रसाद शेरचन हुनुहुन्छ। डार्विनको प्राकृतिक छनौटको सिद्धान्त भनेको बढी उन्नतिशील जीवको छनौट र कम उन्नतिशील जीवको विनाश प्रकृतिबाट हुने प्रक्रिया हो भनेर यहाँ उल्लेख गरेको छ। जापानी भाषामा प्रकाशित पहिलो नेपाली कृति सेतो बाघ हो भने कोरियन भाषामा प्रकाशित पहिलो नेपाली कृति पल्पसा क्याफे हो। त्यसरी सरकारले 100 दिने कार्यसूची अनुसार तयार गरेको राष्ट्रिय प्रतिबद्धताको मस्यौदामा आगामी 5 वर्षभित्र नेपालको प्रति व्यक्ति आय 3000 अमेरिकी डलर पुर्याउने भनेर यहाँ उल्लेख गरेको छ। अर्थतन्त्रको कुरा गर्दाखेरि 5 वर्षभित्र आर्थिक वृद्धि दर सरदर 7% राखिरहने अनि 5 वर्षभित्र 100 अर्ब डलरको जिडिपी पुर्याउने, गरिबी निवारणलाई घटाएर 10मा झार्ने, कर नीति यो 10 वर्षसम्म करका दरहरू स्थिर राखिने, आगामी 5 वर्षमा 15 लाख रोजगारी सिर्जना गर्ने भनेर यहाँ उल्लेख गरेको छ। रिमोट वर्क सीमापार सेवा निर्यातलाई प्रोत्साहन गरिने, मन्त्रालयको सङ्ख्या घटाएर 17मा झार्ने, सम्पत्ति छानबिनको लागि 46 पछिका सम्पत्ति छानबिन गर्ने, प्रशासनिक संरचना गर्ने लगायतका अनि सेवा प्रवाह, सार्वजनिक सेवा टाइम कार्ड, कागजविहीन डिजिटल प्रणाली लागू गर्ने, राष्ट्रिय योजना आयोगलाई थिङ्क ट्याङ्क ढाँचामा लगिने, त्यसै गरी उच्च स्तरीय प्रशासन संरचना पुनरावलोकन आयोग गठन गर्ने अनि परराष्ट्र ऊर्जा र पूर्वाधार नीतिहरूमा चाहिँ परराष्ट्र नीति जारी गर्ने, ऊर्जा लक्ष्य चाहिँ आगामी 10 वर्षमा 30,000 मेगावाट विद्युत उत्पादनको लक्ष्य राख्ने, पूर्वाधार लगानीमा ठुला पूर्वाधार विकासका लागि 1 खर्ब रुपियाँ बराबरको डायस्पोरा फन्ड जारी गर्ने, राजनीति राजमार्ग स्तर उन्नति गर्ने अनि त्यसरी राष्ट्रिय आरोग्य वर्ष 2027लाई राष्ट्रिय आरोग्य वर्षका रूपमा मनाइने, स्वास्थ्य बजेट चाहिँ 2088 कुल बजेटको 8% स्वास्थ्यमा विनियोजन गर्ने, शिक्षा नीतिको कुराहरू गर्दै पढ्दै कमाउने मोडल लागू गर्ने, कृषि र सामाजिक सुरक्षा, किसान क्रेडिट कार्ड, बिमा, योगदानमा आधारित पेन्सन अनि IT प्रवर्धन बोर्ड गठन गर्ने, सामाजिक न्याय र समावेशीकरण, राज्यतर्फबाट विगतका विभेदप्रति औपचारिक क्षमा याचना, सबै तहमा महिलाको अर्थपूर्ण सहभागिता, समान ज्याला लगायतका घोषणा चाहिँ 100 बुँदे कार्यसूचीमा सरकारले पेश गरेको छ। यसका साथसाथै हामीले 2083 वैशाखदेखि 2083 साउनसम्मका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गतिविधि समितिको भिडियो यहाँहरूमा प्रस्तुत गऱ्यौँ। धन्यवाद।